नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सिमेन्ट व्यवसायीले अचाक्ली मूल्य वृद्धि गरे भनेर यतिखेर बहस सुरु भएको छ। संसदीय समितिहरूमा यतिखेर उद्योगी र सांसद बीच सवाल जवाफ भइरहेको छ। के साँच्चै नै उद्योगी व्यवसायीहरूले एकाधिकार प्रयोग गरेर सिमेन्टमा मललाग्दी मूल्य वृद्धि गरेका हुन् त? विषय यहाँनिर छ, किनकि विषय धेरै उठेको छ। अध्यादेश ल्याएको मौकामा उद्योगी व्यवसायीले मौका छोपे र कालो बजारी गर्न खोज्दैछन् र कालो बजारीको प्रारम्भ गरे भनेर पनि एक थरी मान्छेहरूले र उपभोक्ता अधिकार कर्मीहरूले त्यो खालको पनि आरोप लगाएका छन्। वास्तविकता के हो? भारतमा सस्तोमा सिमेन्ट बिक्री गर्ने, नेपालमा मूल्य वृद्धि गर्ने के हो? उद्योगी व्यवसायको चाल र दाउपेच के हो? यसमा षड्यन्त्र र संशय देखिन्छ भनेर पनि त्यो खालको आशय व्यक्त भएको छ। सँगै उद्योगी व्यवसायीले फेरि अर्को किसिमको गुनासो पोखेका छन्। उनीहरूले उद्योगमा चरम अझै पनि लोड सेडिङ छ र त्यो मूल्य वृद्धि होइन, यो समायोजन हो भनेर जिकिर गरेका छन्। यो समायोजन हो कि मूल्य वृद्धि हो? मूल्य वृद्धि यसरी साँच्चै नै 400 गुणा नै वृद्धि भएको हो त? यो पनि प्रश्न उठान भएको छ। विशेष गरी संसदका समितिहरूमा यो विषय सवाल जवाफ र चर्काचर्कीको रूपमा प्रस्तुत भइरहेको छ। आज हामी विशेष गरी यो आम उपभोक्ताको समेत चासोको विषय र निर्माण व्यवसायीले फेरि अर्को आशंका र अर्को आपत्ति व्यक्त गरेका छन्, किनकि उद्योगी सिमेन्ट व्यवसायीहरूले आवश्यकताभन्दा बढी मूल्य वृद्धि गरे भनेर निर्माण व्यवसायीको अर्को गुनासो र आक्रोश छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा आम मानिसको चासोमा केन्द्रित रहेर छलफल गर्दैछौँ। वास्तविकता के हो? लोड सेडिङ हो कि होइन? मूल्य वृद्धि भएको छ कि छैन? र त्यो सँगै एकाधिकारको प्रयोग गरेको हो कि होइन? सरकारसँग सेटिङको प्रयास गरेको हो कि होइन? यो बाहिर देखिएको आशंकाको वास्तविकता के हो? आज हामी त्यसको सम्पूर्ण चिरफार गर्ने प्रयासमा रहेका छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारू। यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुन्छ?
ठिक छ।
यो विषय उठान भयो, विषय आम मानिसको चासोको विषय। सिमेन्ट व्यवसायीले सिमेन्टमा एक्कासी अचाक्ली, त्यो पनि ठ्याक्कै दोब्बर मूल्य वृद्धि गरे र यो आम नागरिकमाथि अत्याचार हो भनेर एक थरी मान्छेले भनिरहेका छन्। तपाईँहरूको गुनासो अर्को छ, त्यसमा पनि आउँछु। के हो यो मूल्य वृद्धिको खास चुरो कुरो के हो यो? किनकि सामाजिक सञ्जालमा समेत यो विषय सवाल जवाब चर्काचर्की तपाईँहरूमाथि आक्षेप लगाउने काम पनि भइरहेछ। सामाजिक सञ्जालमा समेत यो विषय बहसको विषय बनिरहेछ। यसको खास वास्तविकता के हो? तपाईँले नढाँटी स्पष्ट आम मानिसलाई प्रष्ट हुने गरी जवाफ दिनुपर्छ। म छलफल यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
खास के छ भने अघि तपाईँले चाहिँ मूल्यवृद्धिको कुरा गर्नुभयो कि अचानकले मूल्यवृद्धि भयो, मूल्यवृद्धि भयो। यो वास्तवमा मूल्यवृद्धि होइन, यो चाहिँ मूल्य समायोजन हो। खास के छ भने बर्खा महिनामा, हिउँद महिनामा र बर्खा महिना र हिउँद महिनाको जुन सिमेन्टको जुन प्राइसेस हुन्छ, यो लास्ट 10 वर्षको प्र्याक्टिस हो। हिउँद महिनामा तपाईँको सिमेन्टको मूल्य अलिकति बढी हुन्छ र बर्खा महिनामा त्यही मूल्य, किनभने यो बायर्स मार्केट त्यति बेला चाहिँ अलिकति सेलेब्रिटी बढी हुन्छ, किन डिमान्ड कम भएको कारणले गर्दाखेरि त्यो बेलामा र यो बेलामा अलिक फरक त हुन्छ। अहिले त्यसलाई चाहिँ बढी गरिएको छ, मूल्यवृद्धि भयो, यो भयो, अचानक मूल्यवृद्धि भयो। र हजुरले जुन अहिले कुरा गर्नुभयो डबल मूल्यवृद्धि भएको छ, यो कुरो निराधार हो,
यो ठ्याक्कै दोब्बर मूल्य वृद्धि भएको होइन, पक्का हो?
छैन, 100% पक्का हो, दोबर भएको छैन। तपाईँहरू चाहिँ बजारबाट डेटा पनि लिन सक्नुहुन्छ। यो निराधार आरोप हो सिमेन्ट उद्योगीहरूमाथि।
भनेदेखि 650 र 850 सिमेन्टमा किन मूल्य वृद्धि?
850 वृद्धि होइन हजुर,
मूल्य 850सम्म पुगेको छ भनेर बजारमा त्यो खालको चर्चा छ। सांसदहरूले समेत त्यो विषय उठान गरेका छन्। यो के हो?
850 एक्स फ्याक्ट्री प्राइस कसैको पनि छैन जस्तो लाग्छ मलाई। म यो कुरालाई चाहिँ स्वीकार गर्दैन। डेफिनेटली तपाईँको 700 समथिङ त होला एक्स फ्याक्ट्री होइन, 740 750 रुपियाँ कुनै कुनै फ्याक्ट्रीहरूको। तर कुनै फ्याक्ट्रीको अब त्यो के छ भने सबै यहाँ नेपालमा
450 रुपियाँमा बिक्री हुँदै आएको सिमेन्ट अहिले 850 पुग्यो भनेर भनिरहेको अवस्था छ। यो के हो भन्नुहोस् त?
छैन, छैन त्यस्तो अवस्था छैन, छैन।
पक्का हो?
450को सिमेन्ट 850 पुग्यो, यो गलत कुरा हो। हामीले यसमा के छ सुनिलजी, खास नेपालमा 600 टनदेखि लिएर 6000 टनसम्मका प्लान्ट छन्। यो तपाईँले मैले 6000 टन पर डे सम्मका उत्पादन क्यापेसिटीका प्लान्टहरू छन्।
600 देखि 6000 टनसम्म
त्यो सबै
उत्पादन गर्न सक्ने उद्योग छन् नेपालमा।
छन् नेपालमा छन्। 6000 टन पर डे उत्पादन गर्न सक्ने उत्पादन अहिले उद्योग छन्, उद्योग चलिराखेका पनि छन्। त्यो उद्योगहरूको आफ्नो उत्पादन क्षमता अनुसार र उत्पादन लागत अनुसार हरेक उद्योगको आफ्नो आफ्नो मूल्य हुन्छ, आफ्नो कारखाना मूल्य हुन्छ। सबै आफ्नो आफ्नो कारखाना मूल्य अनुसार उनीहरूले चाहिँ आफ्नो मूल्य निर्धारण गर्नको लागि उनीहरू स्वतन्त्र छन्।
भनेपछि प्रत्येक उद्योगको आफ्नै खालको मूल्य हुन्छ, एउटै मूल्य हुँदैन,
डेफिनेटली मतलबै छैन, छैन, छैन।
छैन।
हिजो लेखा समितिले को मिटिङमा थियो, मिटिङमा कुरा उठ्यो,
हो, लेखा समितिमा विशेष रूपमा यो विषय चर्का चर्की र तपाईँहरूमाथि गम्भीर आरोप लागेको छ।
कार्टेलिङ गर्यो, यो गर्यो, हो
कार्टेलिङ भनेको प्रश्न नेपालीमा भन्दाखेरि तपाईँले एकाधिकार प्रयोग गरेर सेटिङ गर्दै हुन्छ मुलुकमा, हो?
करेक्ट करेक्ट, बिल्कुल छैन। आज पनि हरेक उद्योगको आफ्नो आफ्नो मूल्य छ सुनिलजी। तपाईँले कुनै लेखा समितिले पनि भोलि छानबिन गर्न चाहेको खण्डमा छानबिन गर्न सक्छ। पूर्वदेखि सुदूरपश्चिमसम्मका उद्योगहरूको सब उद्योगीहरूको आफ्नो आफ्नो कारखाना मूल्य छ। उनीहरू आफ्नो आफ्नो कारखाना मूल्य आफ्नो आफ्नो निर्धारण गर्छन्। त्यो निर्धारण गरेर आफ्नो माल आफ्नो बिक्री गरिराखेका छन्। मूल्य कार्टेलिङ गर्ने भनेको त यस्तो हुन्छ कि तपाईँ चाहिँ यति मूल्यभन्दा कम बेच्न सक्नुहुन्न, तपाईँ पनि यति मूल्यभन्दा कम बेच्न सक्नुहुन्न, सबको मूल्य चाहिँ त्यहाँ यस्तो कहीँ पनि छैन। हामीले कुनै पनि खालको एउटा चाहिँ मूल्यमा कार्टेलिङ गर्ने, त्यस्ता कुरा गर्ने, त्यस्तो कहीँ पनि कहीँबाट पनि सङ्घले त्यस्तो प्र्याक्टिस नै छैन।
सङ्घका पदाधिकारीले तर्साएर धम्काएर अन्य सिमेन्ट उद्योगीहरूलाई यति तैँले यतिभन्दा बढी उत्पादन गर्न पाउँदैनस् भनेर त्योसम्म खालको धम्की दिएको भनेर चर्चा छ बजारमा त।
यो पनि कुरा निराधार हो।
यतिसम्म कि
एक त मूल्य कार्टेलिङ पनि गरेको छैन।
वासिङ सिमेन्टलाई समेत उसले नमानी नमानी पनि सिमेन्ट उत्पादक सङ्घको दबावमा उसले पनि उत्पादन घटायो भनेर समाचार आइरहेछ।
हजुर, छैन छैन छैन, 100% पक्का हो।
पक्का हो?
कुनै पनि कसैलाई पनि हामीले उत्पादन यति घटा, यति उत्पादन कम बना, कसैलाई चाहिँ पनि हाम्रो सङ्घको तर्फबाट त्यस्तो कुनै दबाब, कुनै पनि खालको इन्स्ट्रक्सन त्यस्तो भएको छैन।
बरु यो पक्का हो? तपाईँ त यसको नेपाल सिमेन्ट उत्पादक सङ्घको अध्यक्ष हो, तपाईँ शिवम सिमेन्टको तपाईँ प्रबन्ध निर्देशक हो।
म आज एउटा सगरमाथा टेलिभिजनको नेटवर्कमा बसिराखेको छु। यो कुरो संसारले देखिराखेको छ,
आम दर्शकले प्रत्यक्ष हेरिरहेका छन्।
संसारले देखिराखेको छ यो कुरो।
अनि
त्यसले गर्दाखेरि र अर्को कुरो के छ सुनिलजी, म त सत्यमा विश्वास गर्ने मान्छे हो।
ल प्रश्न भन्नुहोस् है, प्रश्न बोल्नुहोस् है आज।
सत्य कसैले पनि लुक्दैन, सत्य कहिले पनि लुक्दैन, सत्य कहिले पनि लुक्दैन।
यो विषय
आज नभए त भोलि आउँछ नि त।
आउँछ,
कहीँ पनि कुनै पनि कुनै उद्योगीहरूलाई ल तपाईँहरू चाहिँ उत्पादन कम गर्नुहोस्, उत्पादनको कम कटौती गर्नुहोस्, त्यस्तो कहीँ पनि कुनै पनि खालका हाम्रा इन्स्ट्रक्सन छैन। सब आफ्ना आफ्ना स्वतन्त्र छन्, काम गर्छन्, आफ्नो हिसाबले गर्छन्। आज जुन मूल्य वृद्धिको कुरा गर्नुहुन्छ तपाईँले, यो लास्ट 10 वर्षको हजुरले चाहिँ डेटा हेर्नुहोस् न, डेटामा जाउँ न हामी त।
ल भन्नुहोस् त,
लास्ट 10 वर्षमा 70-80 रुपियाँदेखि लिएर 100 रुपियाँसम्मको हिउँदमा र बर्खामा यो डिफ्रेन्स हुन्छ।
ल भन्नुहोस् त।
हरेक सालको यो प्र्याक्टिस नर्मल प्र्याक्टिस
हिउँद र वर्षामा मूल्यमा तलमाथि सधैँ हुन्छ।
हुन्छ। यसमा त्यसले गर्दाखेरि यसलाई चाहिँ जुन हावा बनाइराखेको छ नि अहिले, जुन यो सबै उसमा मिडियामा समितिमा यिनीहरू कुरा उठ्यो, यो अझ कालोबजारी भनिराखेको छ भन्नुहोस् न, यो बडा दुःखदायी विषय हो।
तपाईँले त कालो बजारी भनिरहेछन्, तपाईँहरू व्यवसायी होइन, तपाईँहरू कालो बजारीको नाइके रे हो।
कालोबजारी हो त्यस्तो कुरा गरिराखेको छ। अब यो वास्तवमा आफूलाई नै आश्चर्य लाग्छ कि के गरेको हो यो। हामीले हिजो लेखा समितिको मिटिङमा पनि हामीले यो कुरा चाहिँ प्रश्न पारिसकेका छौँ, आफ्नो धारणा प्रश्न पारिसकेका छौँ। न हामी कुनै उत्पादन कटौती गर्नको लागि कसैलाई चाहिँ हामीले चाहिँ उक्साएका छौँ, न कुनै मूल्यको कार्टेलिङ गर्ने, ल यो मूल्यको योभन्दा कममा कसैले नबेच्ने भनेर मूल्य कार्टेलिङ गरेको छौँ। हो, हामीले गरेको के हो भने,
धम्की दिएर मूल्यमा काटेर तपाईँले गरेको छैन।
हामी यो मुलुकमा उद्योग गरेको हो।
गरेको चाहिँ के हो त्यसो भए?
यदि उद्योग गर्ने अपराध छ भने हामीले अपराध गरेको हो, त्यो चाहिँ भनेका छौँ हामी। जो त्यहाँ लेखा समिति हो, मैले बोलेको छु यो कुरो।
यो त तपाईँले आम दर्शक र आम नेपाली नागरिकलाई पनि भन्ने हुन्छ, यदि उद्योग गर्नु भनेको, उद्योगको प्लान राख्नु भनेको चाहिँ यदि अपराध गर्नु हो भने तपाईँहरूले अपराध गरे सर।
हजुर, हो, अपराध गरेको हो। हो, उद्योग गर्ने यदि अपराध छ यो मुलुकमा भने हामीले उद्योग गरेर अपराध गरेको, त्यो चाहिँ बोलेको छु मैले हिजो।
तपाईँले बोल्नु भएको छ समितिमा, लेखा समितिमा मैले हेरेँ, तर तपाईँलाई सधैँ यो कालोबजारीको आरोप चाहिँ किन लाग्छ?
हजुर हजुर, थाहा छैन किन गरिराखेको छ यो कालोबजारीको कुरा, किन आइराखेको छ यो कुरो। वास्तवमा यो आश्चर्य, आफूलाई चाहिँ आश्चर्य पनि छ र भित्रबाट क्षोभ पनि छ, भित्रबाट दुःख पनि छ। आज नेपालमा सिमेन्ट इन्डस्ट्रीको यदि हालत हेऱ्यो भने आज राम्रा राम्रा इन्डस्ट्रीले लास्ट क्वार्टरमा यो त्योभन्दा अगाडि आर्थिक वर्षको अन्तमा आफ्नो ब्याजसम्म तिरेको छैन। त्यो किस्ताको त पर पर जाउँ, ब्याजसम्म तिर्न पाएको अवस्था छैन। तिनीहरूले आफ्नो लोनलाई कसरी चाहिँ मूल्य आफ्नो चाहिँ पुनर्तालिकाकरण कसरी गर्न सकिन्छ, रिसेड्युलिङ कसरी गर्न सकिन्छ भन्ने कुरोमा राष्ट्र ब्याङ्कमा धाइराखेका छन्। यो स्थितिमा अहिले सिमेन्ट उद्योग गुज्रिराखेको अवस्था। अझ त्योभन्दा पनि म हजुरलाई चाहिँ फर्स्ट क्वार्टर अहिले चारवटा कम्पनी त नेपालको सिमेन्टको सूचीकृत छ नि, नेपाल स्टक एक्सचेन्जमा सूचीकृत छ, पब्लिस हुन्छ, बकायदा ब्यालेन्स सिट पब्लिस हुन्छ।
छन्,
त्यसमा एउटा शिवम सिमेन्ट पनि छ, सगरमाथा के अरे हाम्रो सगरमाथा भने घोराई सिमेन्ट भयो, अनि हजुर अनि अर्को कुरो यो हाम्रो सर्वोत्तम छ र सोनापुर छ।
घोराई सिमेन्ट छ,
चारैवटाको तपाईँको फर्स्ट क्वार्टरको ब्यालेन्स सिट हेर्नुहोस् न। एउटा घोराईकै कुरा गरौँ भने घोराईले फर्स्ट क्वार्टरमा एक क्वार्टरमा मात्रै 3 महिनामा 51 करोड रुपियाँ लस बुक गरेको छ। Can you believe?
51 crore रुपियाँ लसमा अथवा घाटामा छ।
51 करोड loss, खुद नोक्सानी 51 करोड रुपियाँ। Can you believe?
त्यही प्रश्न सोधेको मैले सांसदहरूलाई, मान्यज्यूहरूलाई, त्यसपछि घाटाको व्यवसाय तिनीहरूले किन गरेको, त्यो जवाफ पनि माग्नु खोज्नु सोध्नुहोस् भन्नुभएको छ मलाई।
सही कुरा हो।
घाटाको व्यापार गर्छ त्यही पनि व्यवसायीहरूले, त्यही पनि उद्योगी व्यापारीहरूले किन गरे त?
गर्ने के भन्नु, गर्ने के त?
यहाँ
आखिरकार यदि माल नबिक्री भयो गऱ्यो भने माल बिक्री हुँदैन। अहिले समस्या के छ सुनिलजी,
खासै तपाईँले घाटाको व्यापार चाहिँ यो सिमेन्ट र छडमा किन गरिरहेको?
म तपाईँलाई बताउँदैछु। समस्या के छ भने अहिले विगत 1.5-2 वर्षदेखि समस्या के कहाँ अल्झिराखेको छ त्यसको अब ग्रासमा जाउँ हामी। 1.5-2 वर्षदेखि के छ भने पुँजीगत खर्च चाहिँ अत्यन्तै न्यून भएको सरकारबाट पनि, अब विभिन्न कारण होला त्यसमा। त्यो पुँजीगत खर्च क्यापिटल एक्सपेन्डिचर गभर्मेन्टको यदि खर्च नभएको खण्डमा चारैतिरबाट चाहिँ माल कहाँ बेच्ने त, बेच्ने दबाब आयो। डिमान्ड आज चाहिँ नेपालमा सिमेन्टको क्यापेसिटी जुन छ आज 22 मिलियन टनको क्यापेसिटी हामी चाहिँ अहिले पुगिसकेका छौँ।
22 मिलियन टनको क्यापेसिटी छ, झन्डै 25,000 करोडको लगानी छ।
टन क्यापेसिटी 25,000 करोड रुपियाँ हाम्रो यो सिमेन्ट सेक्टरमा लगानी छ। र लगानी तपाईँको यति ठुलो धरापमा किन पर्यो?
सयौँ मान्छेले रोजगारी पाएका छन्, सयौँ हजारौँ
कति हजारौँ लाखौँ मान्छेले
मान्छेले रोजगारी पाएका छन्।
प्रत्यक्ष अप्रत्यक्ष कुरा गर्नुहुन्छ भने लाखमै जान्छ होला त्यो।
जान्छ।
तर दुर्भाग्य भनौँ, अब म यो दुर्भाग्य भनौँ, म कसको दुर्भाग्य भनौँ, यो मुलुकको दुर्भाग्य भनौँ या हाम्रो उद्योगिक व्यवसायीहरूको दुर्भाग्य भनौँ कि विगत 1.5-2 वर्षदेखि आफ्नो जुन क्षमता छ क्षमता अनुसार उनीहरूले बिक्री गर्न सकेन, माललाई चाहिँ गर्न सकेन। आज क्यापेसिटीको कुरा गरौँ भने 22 मिलियन तपाईँ पछि 22 देखि 25 मिलियन टनको क्यापेसिटी छ ग्राइन्डिङ युनिट मिलाएर। अनि सेल चाहिँ तपाईँको लास्ट इयरको डेटा हेर्नुहुन्छ भने 7 मिलियनको हाराहारीमा मात्रै भन्दाखेरि तपाईँको 1/3 33% 35% मात्रै तपाईँको बिक्री गर्न उनीहरू सफल भयो। भनेपछि आखिरकार आफ्नो क्यास फ्लो मेन्टेन गर्नु पर्यो। ब्याङ्कलाई त आखिरकार त्यो ब्ल्याकलिस्टेड त हुनु भएन नि, तर नभएपछि के गर्ने तपाईँ क्यास फ्लो मेन्टेन गर्नलाई पनि आफ्नो लागत मूल्यभन्दा पनि कममा बेच्ने विवश भए उनीहरू। त्यो विवश भएको कारणले गर्दाखेरि आज तपाईँले के देखिरहेको छ भने अहिले डिमान्ड आयो, डिमान्ड भएपछि एउटा चाहिँ स्टेबल एउटा प्राइसिङमा गएपछि तपाईँलाई लाग्छ कि यो धेरै अचाक्ली मूल्य वृद्धि भयो। अघि नै हजुरले भन्नुभयो अचाक्ली मूल्य वृद्धि भयो, तर ग्राउन्ड रियालिटी हेरौँ न, हजुरको लास्ट 7-8 वर्षको इतिहास हेरौँ न, 8-9 वर्ष पहिला मूल्य के थियो भने त्यो पनि हेरौँ कि मूल्य के थियो। आज सिमेन्टको मूल्य यहाँ 700, 850, 900 रुपियाँ थियो त्यति बेला होला। त्यति बेला सिमेन्टको कोइलाको भाउ पनि 36,000 रुपियाँ टन थियो। तर ओभरअल सिनेरियो हेऱ्यो भने कुनै सिमेन्ट उद्योगीले चाहिँ अचाक्ली गरेको छ ऊ छ भन्ने कुरो छैन है। यो फ्याक्ट्स एन्ड फिगरले बताउँछ।
तर बजारमा के परिरहेछ भन्दाखेरि यो मुलुकमा सबभन्दा बढी पैसा कमाउने र नाफा कमाउने र नाफा प्राप्त गर्ने चाहिँ सिमेन्ट व्यवसायी र छड व्यवसायी भन्ने परिरहेछ।
होइन हजुर, यो बोल्न त जे बोल्ने पनि बोल्न पाउँछ होइन, कसैले बोल्नलाई त कसलाई चाहिँ रोक छैन नि। यो जिब्रो छ, जिब्रो हलाउनुपर्छ, यो पनि बिना हड्डीको हो, बहुत सजिलो छ हजुर बोल्नलाई। तर ग्राउन्ड रियालिटी के हो त्यो मर्म बुझ्नको लागि त त्यसको भित्र पस्नुपर्छ कि वास्तवमा तिनीहरू कसरी चलिराखेका छन्, के गरिराखेका छन्। आज सानो चान्चुने इन्डस्ट्री यो इन्भेस्टमेन्टमा त यो इन्डस्ट्री बन्दैन। अर्बौँ रुपियाँको लगानी, अर्बौँ रुपियाँको यहाँ ब्याङ्कमा थाप्लोमा दायाँ बायाँ लगाएर चाहिँ लोन लिएर चाहिँ आँट गर्छन् इन्टरप्रेनरहरूले होइन। तिनीहरू चाहिँ आफ्नो त्यो तिनीहरूको लगानी समेत अप्ठ्यारो स्थितिमा गुज्रिराखेको अवस्था थियो अहिलेसम्म।
पछि लगानी नै धरापमा पर्ने खालको सम्भावना छ।
रियली लगानी मात्रै होइन हजुर, ब्याङ्कहरूको यति ठुलो एनपिए बढ्थ्यो।
तर त्यो
सुनिलजी म तपाईँलाई बताउँदैछु, ब्याङ्कको ठुलो लगानी छ।
सबभन्दा ठुलो लगानी ब्याङ्कको छ। दुर्गा प्रसाई के भन्दैछ भने ब्याङ्कहरू डुब्दैछ भन्छन्।
हो, कहीँ दुर्गा प्रसाईजीको कुरा जुन कुरा गर्नुभएछ आज हजुर,
अनि हो उनले भन्दैछन् हिजो देख्यौ, अब मैले भनेको थिएँ नि 8-9वटा कमर्सियल ब्याङ्कहरू अब सखाप हुन्छन्, देख्यौ सिमेन्ट व्यवसायी के भन्दैछन्, छड व्यवसायी के भन्दैछन् भनेर हिजो पत्रकार सम्मेलन गर्दै थिए दुर्गा प्रसाईले।
हो
अनि
सिचुएसन
तर तपाईँहरू यस्तो भन्नुहुन्छ, तपाईँहरूको गुनासो यो छ, तर फेरि आरोप लगाउनेहरूको अर्को खालको आरोप छ, नेपालमा भन्दा भारतमा सिमेन्टको मूल्य सस्तो छ, नेपालमा नबेचेर सस्तो भारतको बजार किन खोज्दै गए सिमेन्ट व्यवसायीले, यसमा आशंका छ, छानबिन गर्नुपर्छ भनेर लेखा समितिमा हिजो कुरा पनि उठ्यो, सांसदले कुरा पनि उठाए। प्रति बोरा 200 देखि 350 रुपियाँमा पाइन्छ भारतमा सिमेन्टको मूल्य, सिमेन्ट
भारतीय रुपियाँमा हो।
तर नेपालमा चाहिँ त्योभन्दा महँगो छ, नेपालमा नबेचेर किन भारतमा लगिरहेछन्, यसमा कैफियत छ, छानबिन गर्नुपर्छ भनिरहेको छ। यसो खास भित्री कुरा के हो भन्नुहोस् त।
भित्री कुरा यस्तो छ हजुर, यसमा नेपालमा भन्दा पनि भारतमा बेच्दाखेरि मूल्य वृद्धि कर लाग्दैन, भ्याट जुन छ भ्याट लाग्दैन एउटा कुरो, एक्साइज लाग्दैन। अर्को कुरो के छ भन्दाखेरि भारत निकासी गर्दाखेरि जुन एउटा अनुदान छ नेपाल सरकारले दिने, त्यो अनुदान पनि पाउँछ।
ए
ओभरअल रियलाइजेसनको कुरा गरौँ भने नेपालमा अहिले जुन मूल्यमा बेचिराखेको त्योभन्दा बढी रियलाइजेसन नै भारत गर्दाखेरि आउँछ।
के के कारणले? एउटा भ्याटको छुटले,
भ्याटलाई भ्याट is not accept, मतलब not applicable export as a export. अनि तपाईँको त्यहाँबाट चाहिँ हामी गर्दाखेरि एक्साइज हुन त त्यो उनीहरू एन्ट्री पोइन्टमा उनीहरूको आफ्नो लाग्छ, तर यहाँबाट चाहिँ भ्याटको लाग्दैन, एक्साइज लाग्दैन। अनि अर्को कुरो तपाईँको के छ भने एक्सपोर्ट गर्दाखेरि इन्सेन्टिभ छ, अनुदान पनि छ, लगभग 8% सम्म भनेको छ, तर 4-5% अनुदान पनि छ।
निर्यातको लागि राज्यबाट अनुदान पनि छ।
त्यसबाहेक अनुदान बाहेक अरू के छ भन्दाखेरि त्यो जुन एक्सपोर्ट गर्छ त्यो एक्सपोर्टको अगेन्स्टमा हामीले चाहिँ जिप्सम वा फ्लाइएसहरू पनि इम्पोर्ट गर्न सक्छौँ। यो 4-5वटा फ्याक्टर छन् जसले गर्दाखेरि भारत एक्सपोर्ट गर्न बढी आजको डेटमा बेनिफिसियल छ। अहिलेको डेटमा पनि हजुरहरू चाहिँ मूल्यवृद्धिको कुरा गर्नुहुन्छ नि, अहिले एक्सपोर्ट
आजको मितिमा पनि भारतमा सिमेन्ट निर्यात गर्नको लागि त्यो लाभ गर्छ, त्यो उतै व्यापार गरौँ न त।
म भन्दैछु हजुर गरिराखेर त्यहाँ हामी गरिराखेँ, तर अहिले के छ भने बिआइएस धेरै उद्योगहरूको बिआइएस रोकिराखेको छ भारतले। त्यो बिआइएसबाट त्यो क्ल्यारिफिकेसन बिआइएसबाट त्यो लिनुपर्छ, प्रमाणपत्र लिनुपर्छ। अनि जुन प्रमाणपत्र छ नयाँ प्रमाणपत्रको लागि पनि धेरै फाइलहरू गएको छ, त्यो प्रमाणपत्र पनि अहिलेसम्म एप्रुभ भएको छैन। र त्यो साथसाथै जुन अलरेडी जुन जसले बिआइएस लिइसकेको थियो ब्युरो अफ इन्डियन स्ट्यान्डर्डबाट, तिनीहरूको पनि रिन्युअल भइराखेको छैन अहिले। अब त्यो हाम्रो दुईवटा उद्योग मन्त्रालयको बिचको कुरा हो, त्यसले उनीहरू गरिराखेका पनि छन्, त्यसमा पहल पनि गरिराखेका छन्।
यो मूल्यवृद्धिमा तपाईँले उद्योग मन्त्री दामोदर भण्डारी, अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्री केपी ओलीसँग सेटिङ गरे हो? लु भन्नुहोस् त।
सोच्दा पनि पाप लाग्छ यस्तो कुरो। हामीहरू आफ्नो विशुद्ध व्यापार गर्न बसेको हो सुनिलजी, हामीहरू आफ्नो उद्योग गर्न बसेको हो। कुनै कुनै कुराको हामी आफ्नो विशुद्ध उद्योगको त हामीहरूको त्यस्तो सोच्न पनि म भन्दैछु, मनमा यो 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 यो
ठुलो आर्थिक चलखेलको आशंका व्यक्त गरे सांसदहरूले समितिमा।
म भन्दैछु नि हजुरलाई, एकछिन अगाडि भने नि,
सुन्नुभयो हिजो तपाईँले सुन्नुभयो नि, यहाँ आर्थिक लेनादेनाको आशंका छ भनेर सांसदहरूले बोलिरहेको थिए।
बोल्न त जे पनि बोल्न सक्छन्, सबको अभिव्यक्ति गर्न त स्वतन्त्रता हरेकजनालाई हरेक मनुष्यलाई दिएको छ होइन अहिलेको लोकतन्त्रमा।
देशका जनप्रतिनिधिहरूले मिनी संसदमा बोलिरहेछन्।
त्यसले गर्दा बोल्न त जे पनि बोल्न सबले स्वतन्त्र हुन्छन्।
अध्यक्षज्यू, तपाईँले प्रश्न बोल्नुपर्छ, कुनै सेटिङ भएको छैन, आर्थिक कारोबार चलखेल भएको छैन।
ओभियसली not. म भन्दैछु सपनामा पनि त्यस्तो सोच छैन। हामीहरू आफ्नो विशुद्ध व्यापार गर्न बसेको, उद्योग गर्न बसेको, उद्योग गर्छौँ हो। उद्योग गर्न नफा सोचेर यो उद्योग गरिएको हो कि नफा गरौँला होइन। तर अहिलेको समयमा परिप्रेक्ष्यका कारणले गर्दाखेरि फाइनेन्सियल्सहरू त हजुरको अगाडि नै छ कि के उद्योगहरूले के के भोगिराखेको छ। धेरै उद्योगहरू चाहिँ बन्द हुने अवस्थामा छ, त्यो कुरो हजुरलाई थाहा छ, त्यो सांसदहरूलाई थाहा छ त्यो कुरो।
धेरै उद्योगहरू बन्द हुने,
धेरै ग्राइन्डिङ सिमेन्ट उद्योगहरू चाहिँ बन्द भइसकेको छन्, जुन गरिराखेका ठाउँ ठाउँमा चाहिँ क्लिङ्कर ग्राइन्डिङ पनि गरिराखेका थिए, तिनीहरू पनि धेरै उद्योगहरू बन्द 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 अवस्थामा छ आज पनि। म हजुरलाई चाहिँ डेटा दिन सक्छु कि कुन कुन उद्योगहरू बन्द छ,
उद्योगहरू धमाधम बन्द पनि हुन थालेका छन्।
बन्द भएका छन्। हजुर
भएका कुन कुन भएको छ अहिलेसम्म बन्द?
म लाइन दिन सक्छु हजुरलाई चाहिँ, पूर्वको पश्चिमको धेरै उद्योगहरू बन्दको अवस्थामा छन्। के गर्ने अब बन्द भएर? त्यो त राज्यले हेर्ने कुरा हो नि त्यो पनि, कि उद्योग किन बन्द भएको छ, तिनीहरूको मर्म के हो होइन, त्यो हेर्ने राज्यको दायित्व होइन, उद्योग मन्त्रालयको दायित्व होइन। भन्नुहोस् त मलाई, दायित्व त छ नि,
यो त राज्यको सरकारको दायित्व हो।
सरकारको दायित्व हो नि त्यो कि उद्योग बन्द भइराखेको छ, यिनीहरू यति लगानी गरेर बसेका छन्।
तर यो अहिले जुन अध्यादेश आएको छ नि, अध्यादेशमै सेटिङ भयो, उद्योगले सेटिङ गरे, यो 20% सम्मको नाफा लिन पाउने जुन कानुन परिमार्जन भयो, अब जति नै नाफा लिन पाइन्छ भनेर यही मौका छोपे सिमेन्ट व्यवसायी र छड व्यवसायीले पनि 15% मूल्यवृद्धि गरिसके भनेर सांसदले आरोप लगाए। तपाईँले अध्यादेशको मौका छोपेको हो 20%।
अध्यादेश त अहिले हालसाल, अध्यादेश त हजुर हालसाल आएको हो यो अध्यादेश, र यो अध्यादेशले यो मूल्यवृद्धि यो 20%को यो जुन क्यापिङ थियो यो कुराहरू जुन छ नि, हामी 20%को जुन यो मूल्य जुन मुनाफा छ त्योभन्दा 20%भन्दा बढी मुनाफा पाउन खान नपाउने भन्ने कुरो छ।
यो के हो भन्नुहोस् त?
हामीलाई त त्यो 20% छोएकै छैन हजुर। हामीहरूको त फाइनेन्सियल हेर्दा हुन्छ नि,
ए तपाईँले 20% कमाएकै छैन।
छैन। अहिले हामीहरू सबको फाइनेन्सियल हेर्दा हुन्छ। हजुरलाई चाहिँ म सबलाई सबको फाइनेन्सियल भन्नुहुन्छ भने म टक्राइदिन्छु। किन त्यो कुराहरूमा हामी चाहिँ त्यसमा फस्नु पर्यो? अध्यादेश आएको छ, गभर्मेन्टले आफ्नो सेक्टरमा गरेको होला, कुनै कुरा सेक्टरलाई हेरेर गरेको होला, निजी सेक्टरले स्वागत पनि गर्यो, राम्रो कुरा हो त्यो।
निजी क्षेत्रलाई स्वागत पनि गर्यो,
तर त्यसलाई चाहिँ
अब लगानी मैत्री वातावरण बन्न थाल्यो भनेर पनि एक किसिमको चर्चा छ। तर तपाईँले फेरि तपाईँहरू सिमेन्ट व्यवसाय र छड व्यवसायले चाहिँ यही बेलामा मूल्य समायोजनको नाउँमा कालोबजारी गर्नको लागि प्रयास गरे, 20% भन्दा बढी मुनाफा, अब जति नै मुनाफा खान पाउने भयो, त्यसकारण त्यही मौका छोपेका हुन् भनिरहेछन्।
होइन, त्यो सरकारले जुन बेला पनि छानबिन गर्न सक्छ।
तपाईँ तयार हुनुहुन्छ?
हामीहरूले एकदम तयार छौँ। हामीहरूको कस्ट अफ प्रोडक्सन के हो, हामीहरूको उत्पादन लागत के हो, अहिले तपाईँलाई थाहा छ। आज एकतिर चाहिँ सरकारले चाहिँ भनौँ न एक्सपोर्ट गरिराखेको छ, बिजुली एक्सपोर्ट गरिराखेको छ। अर्कोतिर तपाईँलाई थाहा छ अघोषित रूपले हामीहरू कति ठुलो लोड सेडिङ मुक्त गरी लोड सेडिङमा अहिले भोगिराखेका छौँ। झन्डा झन्डै 10 देखि 12 घन्टासम्म लोड सेडिङ छ। तपाईँलाई भन्नुहुन्छ भने म डेटा देखाउन सक्छु।
यो पनि झुट, यो पनि झुट भनिरहेछन् सांसदहरूले। व्यवसायीले जम्मा मुस्किलले बिहान र बेलुका गरी जम्मा 6 घन्टा मुस्किलले लोड सेडिङ भइरहेछ उद्योगमा, सिमेन्ट उद्योगहरूमा अथवा औद्योगिक क्षेत्रमा।
सांसदले मैले भने नि
अब अर्को हिजो कुलमान घिसिङले भन्नुभएको छ अर्को एउटा उत्पादन तयार भएको छ, अबको महिनादेखि अर्को महिनादेखि नेपालमा औद्योगिक क्षेत्रमा लोड सेडिङको अन्त्य हुन्छ भनेर कुलमान घिसिङले भनिसक्नु भएको छ। तपाईँहरू 10 देखि 12 घन्टा लोड सेडिङ भनिरहनु भएको छ, के हो वास्तविकता भन्नुहोस् त?
यस्तो छ। ल वास्तविकता कुरा यो सुनिलजी, यो मेरो यो फ्याक्ट्रीको, मेरो आफ्नै फ्याक्ट्रीको डाटा हो, घन्टाको डाटा हो, फेरि दिनको डाटा होइन।
तपाईँको शिवम सिमेन्टको तपाईँको यो तथ्याङ्क
शिवम सिमेन्टको, मेरो शिवम सिमेन्टको डाटा हो। म अरू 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 उद्योगको त आफ्नो ठाउँमा छँदैछ, तर मेरो आफ्नो उद्योगको डाटा हो। मसँग त डेलीको डाटा आउँछ। हेर्नुहोस्, डाटामा घन्टा घन्टाको डेटा देखेको छ कि कति बजीदेखि कति बजीसम्मको यो पावर कट भएको हो। त्यो पावर कटको तपाईँले एभरेज हेर्नुहोस्, म तपाईँलाई भन्नुहुन्छ भने 1.5-2 महिनाको देखाउन सक्छु, होइन भने यो लास्ट 15 दिनको मात्रै हेर्नुहोस् न हजुरले, प्लिज एकचोटि हेर्नुहोस्। यो 20 गतेदेखि हजुरले चाहिँ भन्न सक्नुहुन्छ। आज नेपाली जनतालाई पनि यो कुरो चाहिँ जानकारी होस् न कि हरेक दिन हामी कति ठुलो लोड सेडिङ मुक्त गरी लोड सेडिङ हामी भोगिराखेका छौँ। डिजल किनेर हामी चाहिँ दिनको दिन डिजल किनेर, किनभने यो कन्टिन्युस प्रोसेस हो, आफ्नो किल चलाउनलाई पनि
पछि यो तथ्याङ्कमा सत्यता छ।
भेरिफाई गर्दा हुन्छ हजुर, भेरिफाई गर्दा हुन्छ नि, भेरिफाई गर्दा हुन्छ।
मिनी संसदले भेरिफाई गरे हुन्छ, लेखा समिति र उद्योग समितिले, राज्यले छानबिन गरे हुन्छ, तपाईँ छानबिनको लागि तयार हुनुहुन्छ।
त्यसमा कुनै बकाइदा बकाइदा बकाइदा
तर कुलमान घिसिङ भन्छन् कि 12 घन्टा त छँदै छैन, जम्मा मुस्किलले 6 घन्टा 6 घन्टा छ भन्नुभएको छ।
कुलमान घिसिङले मात्रै होइन, हिजो माननीय सांसदहरूले पनि यो कुरा गर्यो कि होइन तपाईँ उद्योगीहरू चाहिँ गलत कुरा गर्दै हुनुहुन्छ, 4 घन्टाभन्दा बढी लोड सेडिङ छैन, 4 घन्टाभन्दा बढी लोड सेडिङ छैन।
हो, तपाईँ गलत तथ्याङ्क बोकेर हिँडिरहनु भएको छ भनेर सांसदले आरोप लगाइरहेछन्।
अनि त्यही बेला मैले चाहिँ तुरन्तै डाटा मगाएँ मेरो आफ्नो उसमा, अनि डाटा मैले भने हेर्नुहोस् यो डाटा हेर्नुहोस् हजुर मान्यज्यूहरू, यो डेटामा मेरो त डेटा, यो मेरो फ्याक्ट्रीको डेटा हो, भोलि त्यो डाटालाई चाहिँ भेरिफाई गर्ने पनि ठाउँ छ।
हो, यो त राज्यको आधिकारिक तथ्याङ्क हो।
बकाइदा आधिकारिक तथ्याङ्क हो, यो पब्लिक लिमिटेड कम्पनी हो, कुनै यो
हो, तपाईँले या मैले त्यो तलमाथि गर्न सक्दैनौँ,
1% पनि छैन हजुर, 1% पनि छैन हजुर, 1% कहाँ 0.1% पनि छैन।
सम्भव छैन। भनेपछि यो लोड सेडिङको चर्चा पनि त यो
हजुरले यसमा हेर्नुभयो भने म तपाईँलाई चाहिँ एकछिन टाइम बढी लिएँ। हेर्नुहोस् यो 20 गतेको डाटा हो, 20 घन्टा 9 घन्टा 25 मिनट, 21 गते 10 घन्टा, त्यसपछि 9 घन्टा, त्यसपछि 10 घन्टा 75 मिनट, 24 गते 14 घन्टा 50 मिनट, 10 घन्टा 8 मिनट, 13 घन्टा 8 मिनट, यो कन्टिन्युस म भन्दैछु हजुरलाई है।
तर हिजो लेखा समितिमा जनार्दन शर्माले पनि बोलेको म सुन्दै थिएँ। मैले प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई पनि सोधेँ, यति धेरै लोड सेडिङ छैन, अथवा हरि ढकालले पनि भन्दै थिए, उनले पनि तथ्याङ्क पेश गर्दै थिए।
हजुर
सांसदले ढाँटे कि कुलमान सिंह घिसिङले ढाँटे कि व्यवसायीले ढाँटे, सिमेन्ट व्यवसायीले ढाँटे, कसले ढाँट्यो यहाँ लु भन्नुहोस् त, जनतालाई प्रश्न पार्नु पर्यो।
मैले मान्यज्यूहरूलाई चाहिँ मैले चाहिँ के आग्रह गर्छु भने मान्यज्यू जे कुरा छ त्यो सत्य तथ्यमै कुरा गर्नुपर्छ। यदि सत्य यदि उद्योगीले बोलेको यदि गलत बोलेको छ भने उद्योगीलाई पनि त्यो कुरा गर्नुपर्छ। तपाईँले चाहिँ संसदको एउटा संसदीय समितिको बैठकमा म त अध्यक्षको नाताले बोलेको हो नि, मिनी संसदै हो नि हिजो बसेको त।
त मिनी संसद हो, मिनी संसद हो। उहाँहरू जनप्रतिनिधि, तपाईँहरू व्यवसायको प्रतिनिधि, अनि तपाईँ सङ्घको अध्यक्ष हुनुहुन्छ, अनि
एक्ज्याक्टली हजुर। म त्यहाँ बोल्छु भने त कुनै अथेन्टिक डाटाबाटै बोल्नुपर्छ नि, मैले त आधारहीन कुरा गर्न त मिलेन होइन।
तथ्यमा बोल्नुपर्छ, पाइँदैन।
त्यसले गर्दाखेरि मैले जुन कुरा जुन हिजो राखेको त्यो कुरा चाहिँ अक्षर सत्य हो। म तपाईँलाई बताउँछु
तपाईँले लोड सेडिङको तथ्याङ्क राखेको अक्षर अक्षर सत्य हो।
हजुर, 100% अक्षर सत्य हो हजुर, त्यसलाई भेरिफाई गर्न सकिन्छ।
तपाईँले आग्रह भनौँ या चुनौती भनौँ,
म सबभन्दा सुरुवात मेरै उद्योगबाट गर्न सकिन्छ हजुर। म चाहिँ शिवम सिमेन्ट, म शिवम सिमेन्टको प्रबन्ध निर्देशक पनि म शिवम सिमेन्टकैबाट गर्न सकिन्छ हजुर, अरू कुरा 100% तयार हजुर,
शिवम सिमेन्टबाट सुरु गरे हुन्छ। हो, तपाईँ तयार? भोलि समितिले प्राधिकरणको मान्छे लगेर छानबिन गरे हुन्छ।
100%। आज भन्नुहोस् न, 10-12 घन्टा लोड सेडिङको अवस्थामा आज हाम्रो उत्पादन लागत के बढ्दैन?
यो कैफियत चाहिँ कहाँनिर देखिरहेछ?
तपाईँलाई म सिधा क्यालकुलेसन बताउँदैछु कि आज 1 मिनट
तर फागुनबाट त लोड सेडिङ अब हुँदैन औद्योगिक क्षेत्र भनेर कुलमान घिसिङले घोषणा गरिसक्नु भएको छ।
भनेछ भने हामी त्यसलाई चाहिँ स्वागत गर्छौँ हजुर। लोड सेडिङ भयो भने हामी केही राहत पाउँछौँ।
अब डिजेलको प्रयोग गर्न प्रतिबन्ध उद्योगमा, अब लोड सेडिङको अन्त्य,
हाम्रो दिवाली मनाउँछौँ हजुर त्यो उद्योग, हामी उद्योगीहरूले यदि त्यो दिन जुन दिन यो भन्छ।
दीपावली मनाउनुहुन्छ तपाईँहरू।
यस
यदि औद्योगिक क्षेत्रमा लोड सेडिङको अन्त्य भयो भने व्यवसायीले
सुनिलजी, आँखाबाट आँसु रसाएको छैन, बाँकी बचेको छैन, म तपाईँलाई बताउँदैछु। के कुरा गर्नुहुन्छ हजुरले?
तपाईँ साँच्चै
यति भित्रबाट चाहिँ पीडा छ, हामीहरूको पीडा कसले बुझिने भन्नुहोस् न। हिजो सभा सांसदहरूले कुरा राख्यो, अब राख्यो होला, उनीहरूले आफ्नो उसमा राख्नुभयो होला, आफ्नो उहाँ सबैको आफ्नो आफ्नो विचार छ। मैले भने नि अभिव्यक्तिको स्वतन्त्रता हरेकजनालाई छ, तर ग्राउन्ड रियालिटी के छ त्यो कुरो त बुझ्न जरुरी छ कि।
छ। अब सबै आक्षेपहरू तपाईँमाथि, सबै आरोप तपाईँहरूमाथि। यति उनीहरूले के भनिरहेछन्, तपाईँले मूल्य वृद्धि गर्दाखेरि, समायोजनको नाममा मूल्य वृद्धि गर्दाखेरि सामान्य मान्छेको घर बनाउनको लागि 20%ले उसको मूल्य वृद्धि भयो, बजारमा सबै वस्तुको मूल्य वृद्धि भयो सिमेन्ट र छडले गर्दाखेरि भनेर आरोप लागेको छ।
म एउटा कुरा भनौँ हजुरलाई, म एउटा भनौँ हजुर, निर्माण व्यवसायीहरूले चाहिँ भन्छ मूल्यवृद्धिले गर्दाखेरि हामीलाई यो भयो।
लु भन्नुहोस् त, त्यो हुन्छ? लु भन्नुहोस् त। हो,
म आज निर्माण व्यवसायीलाई चाहिँ म एउटा क्वेसन सोध्दैछु हजुर। यो आज नेपालभरिका जनताले बुझोस् यो कुरो कि वास्तवमा के हो।
समितिमा उजुरी हाल्ने निर्माण व्यवसायी।
आज एउटा चाहिँ M15 या M20 कुनै, म टेक्निकल मान्छे त होइन हजुर, तर म हजुरलाई चाहिँ भन्दैछु M15 या M20 को कुनै पनि ढलाइ हुन्छ, एउटा कास्टिङ हुन्छ, त्यो कास्टिङमा तपाईँको कति बोरा सिमेन्ट लाग्छ? मलाई जहाँसम्म लाग्छ 7 बोरा सिमेन्ट लाग्छ, ठिक। र M20 M25 को अहिले चाहिँ जुन सरकारी दर रेट छ लगभग 11-12 हजार रुपियाँ छ, कति छ मानौँ 12,000 होला, 12,000 रुपियाँ क्युबिक मिटरको मानौँ रेट छ।
ल मानौ 12,000 रुपियाँ छ।
भनेपछि यदि मानौँ इक्जाम्पलको लागि 100 रुपियाँ सिमेन्ट रेट बढेकै होला, 100 रुपियाँ सिमेन्ट रेट बढ्यो, 100 रुपियाँ
100 रुपियाँ चाहिँ सिमेन्ट रेट दर भाउ बढ्यो।
बढ्यो भन्नाले अब समायोजन भयो भनौँ न, अब भयो मानौँ इक्जाम्पलको लागि 100 रुपियाँ बढ्यो, 150 रुपियाँ बढ्यो, त्यो बढेपछि त्यो 100 रुपियाँको त्यो इम्प्याक्ट कति आउँछ त?
तपाईँले समायोजनामा त्यति बढाउनु भएको छ।
7 रुपियाँ 700 रुपियाँ आयो भने 12,000मा 700 रुपियाँको यदि इम्प्याक्ट नै आयो भने कति पर्सेन्ट इम्प्याक्ट भयो? हजुरले क्यालकुलेसन गर्नु न, 6-7% भन्दा बढी इम्प्याक्ट भयो त।
तर बर्बादै भयो भनिरहेछन् निर्माण व्यवसायीले, कामै गर्न सक्नु, उनीहरू ठेक्का छोडिरहेछन्।
तर बर्बाद भयो, हामीले कामै गर्न नसक्ने भयो, हामी त यो ठेक्का यो हामीले गर्न नसक्ने भयो, यो भनेर यो कल्पित यो कुरा जुन आइराखेको छ नि, यो अलिक ठिक उचित भएन कि, यो अलिक ठिक भएन।
निर्माण व्यवसायीले सबैतिर प्रधानमन्त्रीलाई पनि गएर भेटेर ज्ञापन पत्र दिइसके, दिने भनिरहेछन्, फेरि दिने रे।
हो,
यदि फेरि यो मूल्य, सिमेन्टको मूल्य, छडको मूल्य घटेन भने माइतीघर मण्डलामा, काठमाडौँको माइतीघर मण्डलामा जुलुस प्रदर्शन गर्ने, धरना बस्ने भनेर उनीहरूले त्यो खालको विज्ञप्ति निकालिसकेका छन्। अब तपाईँहरू के गर्नुहुन्छ?
निकाल्नु हजुर, निकाल्नुहोस्, केही छैन। अब उहाँले चाहिँ विज्ञप्ति निकाल्ने, माइती मण्डलमा दूर दूर धरना गर्ने भए हामी पनि त आफ्नो आन्दोलनमा जान्छौँ नि, हामी पनि आफ्नो सर्भाइभलको लागि त हामी पनि आफ्नो जुन सङ्घर्ष छ त्यो सङ्घर्ष त गर्नै पर्छ हामीले पनि।
यो लेखा समितिले
किनभने उनीहरू चाहिँ भोलि गरेर त उनीहरू के छन्, हामीहरू त आज भोलि चाहिँ यो ब्याङ्कको ब्याजहरूको यदि उद्योगीहरूले चाहिँ यदि टाइममा ब्याङ्कको ब्याज तिरेन उ गरेन भने त उनीहरू त ब्ल्याकलिस्टेड हुन्छन्, त्यसपछि उनीहरू कहाँ जाने मलाई बताउनुहोस् न।
लेखा समितिदेखि उद्योग समिति सबैतिर उनीहरू उजुरी हाल्दै हिँडेका छन्। निर्माण व्यवसायी, सिमेन्ट र छड व्यवसायले बेइमानी गरे भनेर।
त्यही भएर मैले के भनिरहेको छु भने आज सरकारलाई पनि हामी के अनुरोध गर्दैछौँ भने ग्राउन्ड रियालिटी बुझ्नु पर्यो के ग्राउन्ड रियालिटी के छ, वास्तविकता के छ, धरातलमा गएर वास्तवमा के छ कुरो, कहाँ आएको छ, हामी यो सिमेन्ट उद्योगीहरू कुन स्टेटमा छन्, त्यो कुरो चाहिँ बुझ्न अति आवश्यक छ अहिलेको समयमा।
निर्माण व्यवसायको धम्कीलाई तपाईँले कुन रूपमा लिनु भएको छ?
निर्माण यस्तो छ, निर्माण व्यवसायको हामीले धम्की भनेर, हामी धम्की भनेर लिएको पनि छैन।
तपाईँहरू विरुद्ध आन्दोलन गर्ने,
किन लिएको छैन भने निर्माण व्यवसायीहरू
तपाईँहरूको विरुद्ध माइतीघर मण्डलामा आन्दोलन गर्ने भनेर चेतावनी दिइरहेछन् उनीहरूले।
चेतावनी आफ्नो ठाउँमा होला, तर निर्माण व्यवसायीहरू हामी हाम्रो च्यानल पार्टनर पनि हो।
पक्कै पनि
हामी उनीहरूलाई माल दिन्छौँ, हामीहरूको पनि व्यापार चल्छ उनीहरूसँग, त हामीसँग नङ मासुको सम्बन्ध पनि छ, नङ मासुको सम्बन्ध छ।
नङ मासुको सम्बन्ध तपाईँहरू।
त्यसले गर्दाखेरि हामी उनीहरूको कुरालाई, उनीहरूको उसलाई चाहिँ हामीले कहिले पनि न सकारात्मक न नकारात्मक कुनै पनि दृष्टिकोणले हामीले चाहिँ त्यसलाई चाहिँ प्रतिपादित गरेको छैन, त्यसलाई प्रयोग गरेको छैन। किन उनीहरूको आफ्नो कुरा होला, उनीहरू आफ्नो कुरा राख्न आफ्नो उनीहरू पनि स्वतन्त्र छन्, तर उनीहरूले पनि यो कुरो चाहिँ बुझिराखेका पनि छन्। यस्तो छैन निर्माण व्यवसायीहरू चाहिँ कम्प्लिटली त्यो कुरो बुझेका छैनन्, निर्माण व्यवसायीहरूले पनि हाम्रो मर्महरू पनि बुझिराखेका छन्। म त भन्दैछु 70-80% भन्दा बढी चाहिँ निर्माण व्यवसायीहरूले पनि हाम्रो मर्म चाहिँ बुझिराखेका छन्, किनभने उनीहरू पनि
तर निर्माण व्यवसायी महासङ्घ नै उजुरी हाल्दै हिँडेको छ संसदमा।
अब त्यसको यथार्थ कारण के छ त्यो बुझ्न जरुरी छ।
केहीभन्दा अगाडि, केही समय अगाडि उद्योगी सिमेन्ट व्यवसायी र निर्माण व्यवसायीको चाहिँ उद्योग मन्त्रालयमा सहमति भयो भन्ने समाचार आएको थियो।
मैले अघि भने नि, सिमेन्टको मूल्यले गर्दाखेरि यो एफेक्टेड यति ठुलो एफेक्टेड छैन जति ठुलो उनीहरूले चाहिँ सिमेन्टमाथि गरेको
हो, देशभरको पूर्वाधार विकासमा असर पर्छ भनिरहेछन्।
होइन। यो
पर्छै पर्दैन भन्छ, प्रश्न भन्नुहोस् है, पर्छै पर्दैन। यो यति तपाईँहरूले भनेको मूल्य समायोजनले यति मूल्य वृद्धिले देशभरको ठुला आयोजनामा असर पर्छै पर्दैन।
कि लास्ट 6-7 वर्षमा भयो त सुनिल, 7-8 वर्ष 10 वर्षदेखि त्यो पुरानो तपाईँहरूलाई रेकर्डै देखाइदिन्छु नि। हरेक वर्ष यो एउटा चाहिँ ट्रेन्ड हो होइन। यो ट्रेन्डलाई चाहिँ आज चाहिँ किन यिनीहरू चाहिँ उस रूपमा ल्याइदिएको छ?
यत्रो चर्चा छ, यत्रो देशभरि चर्चा छ यो विषय।
आज चाहिँ अर्को कारणहरू उनीहरू भन्छन् हामीहरूको धेरै चाहिँ हो, त्यसमा एउटा मूल्य सिमेन्टको मूल्यवृद्धि पनि हो, हामीहरूको आन्दोलनका धेरै पोइन्टहरू छन्, त्यसमा अब भुक्तानीका कुराहरू छन्, धेरै कुराहरू छन्, त्यसमा सिमेन्टका मूल्य पनि छन् भन्ने कुरो।
राज्यले काम सम्पन्न गरेको भुक्तानी दिएको छैन।
भोलि त्यो पनि एउटा पोइन्ट जोडेको हो कि भन्ने कुरो पनि हुनसक्छ। न त अदरवाइज यो मूल्य वृद्धिको जुन छ नि, यो मूल्य वृद्धि होइन, मूल्य समायोजन हरेक वर्ष हुन्छ, यो नर्मल प्र्याक्टिस हो।
ए किन यति धेरै चर्चा? अहिले त को को हाल भइरहेछ, देशै बर्बाद हुने भयो भन्ने यस्तो कुरा भइरहेछ।
अब यो कुरो
अब यतिसम्म कि सामाजिक सञ्जालमा अध्यक्ष यतिसम्म चर्चा भएको छ, अब घरै बनाउन नसकिने भयो भनेर लेखिरहेछन् मान्छेहरूले।
सरकारले यो स्टेक होल्डरले बुझ्ने कुरा हो हजुर, मैले अब यसमा केही बोल्न सक्दैन।
तपाईँहरूले पनि प्रश्न पार्नुपर्छ, तपाईँहरू पनि व्यवसायी, राज्यको तपाईँहरू निजी क्षेत्र, अर्को सरकार हो तपाईँहरू।
मैले आफ्नो कुरा चाहिँ राखिसकेको छु। मलाई लाग्छ अब स्टेक होल्डरले बुझ्ने कुरा हो कि वास्तवमा ग्राउन्ड रियालिटी के हो।
पछि निर्माण व्यवसायको आरोपमा पनि त्यति सत्यता छैन, नारामाथि नारा थपिएको भन्ने तपाईँको जवाफ हो।
यसमा म के भनौँ, मैले अब
व्यवसायीले पनि पैसा पाएको छैन, काम सम्पन्न भयो, व्यवसायीले पैसा पाएको छैन, उनीहरू अर्को आन्दोलनमा छन्।
अझ मैले निर्माण व्यवसायको लागि त पहिला पनि धेरै इन्टरभ्यूहरूमा पनि र मैले चाहिँ राज्यलाई पनि हामीले के एउटा चाहिँ रिक्वेस्ट गरेका छौँ भने निर्माण व्यवसायको भुक्तानीको लागि हजुर भुक्तानी यदि दिन सरकारको अलिकति असमर्थता छ या केही छ भने बरु एउटा बन्ड इस्यु गरिदिनुहोस्, उहाँले एउटा इन्फ्रास्ट्रक्चर बन्ड भनेर इस्यु गरिदिनुहोस्, 4%, 5%, 3%को। कुनै पनि राष्ट्रियकृत ब्याङ्कहरूले त्यो बन्डलाई, किन उनीहरूसँग लिक्विडिटी बसेर बसिराखेको छ, अहिले ब्याङ्कहरूसँग कहाँ लगानी गरौँ भन्ने हुन्छ। यो बन्ड एउटा सरकारले इस्यु गरिदिएको खण्डमा उनीहरूको पैसा पनि भुक्तानी पनि आउँछ, उनीहरूको काम पनि रोटेसनमा आउँछ। त्यो रोटेसनमा आएको खण्डमा मलाई लाग्छ धेरै कुराहरू समस्या त्यसैबाट पनि समाधान हुन्छ। यो अब राज्यले हेर्नुपर्ने कुरा हो। यो हामीले चाहिँ आफ्नो सल्लाह चाहिँ यो हामीले चाहिँ सम्बन्धित निकायमा पुर्याएको पनि छौँ।
सम्बन्धित निकायमा तपाईँले दिइरहनु भएको छ, तर राज्य के भन्छ, निर्माण व्यवसायको रकम दिनको लागि अब धेरै छैन भन्छ।
यो कुरो भन्न चाहिँ त्यही भनिराखेको छ फेरि अर्थमन्त्रीजीले हो, अर्थमन्त्रीले त्यही भन्दै हुन्छ।
तपाईँले त्यही सुन्दै हुन्छ, अर्थमन्त्री बारम्बार त्यही भन्दै हुन्छ, अब धेरै छैन रकम, उहाँले सबै लैसक्नुभयो, आवश्यकता भन्दा बढी लैसक्यो भनिरहेको छ।
अब उनीहरू आज निर्माण व्यवसायीहरू, आज हजुर हामीहरूको उद्योगीहरूको हजुरले कुरा राख्दैखेरि कुरा गर्न नहुने कुरा हो यो, तर उद्योगीहरूको धेरै पैसाहरू चाहिँ निर्माण व्यवसायहरूमा अड्केर बसेको छ।
ल भन्नुहोस् त,
तपाईँ पत्याउनुहुन्छ?
उद्योगीको धेरै पैसा निर्माण व्यवसायका अड्केर बसेको छ, सिमेन्ट छड लगेको छ
धेरै पैसा, कुनै कुनै पैसा त डेढ डेढ दुई दुई वर्षदेखि पैसा आएको छैन। तपाईँ पत्याउनुहुन्छ?
2-2 वर्षदेखि।
आएको छैन। म तपाईँलाई प्रमाण दिन सक्छु। डेढ डेढ दुई दुई वर्षदेखि म निर्माण व्यवसायीहरू, राम्रा राम्रा निर्माण व्यवसायीहरूको कुरा म अहिले म यहाँ कुरा गर्दैछु कि पैसा आएको छैन हामी सिमेन्ट उद्योगीलाई। के सिमेन्ट उद्योगीहरू त्यसमा चाहिँ के त्यो पुरै चाहिँ जन बोलेर संसार हिँडेर हल्ला गरेर गरेको छ त, मिडियाबाजी गरेर गरेको छ त आजसम्म?
हल्ला गरेर, चर्चा गरेर, मिडियाबाजी गरेर,
किन हामी यो सोच्छौँ कि निर्माण व्यवसायी र सिमेन्ट उद्योगी एक अर्काको नङमासुको सम्बन्ध, एकतिर नङमासुको सम्बन्ध भन्ने, अर्कोतिर हामी उनीहरूलाई चाहिँ अनि उनीहरू चाहिँ हामी के नङ्ग्याउँदै खोज्ने हिँड्ने हो र?
अर्कोतिर सबै आक्षेप तपाईँहरूमाथि लागेको छ है।
त्यसले गर्दा हामी त्यस्तो त्यो लाइनमा हिँडेको छैन, हिँड्न पनि चाहँदैन। हेर्नुहोस्, तर यो कुरा के छ भने मैले भने नि स्टेक होल्डरले बुझ्ने पर्ने कुरा हो कि यथार्थ के हो।
अस्ति उद्योग मन्त्रालयमा निर्माण व्यवसाय र सिमेन्ट व्यवसायको बिचको छलफल अनि सहमति कार्यान्वयन भएन, दुवै पक्ष झुट बोल्दै हिँडेका छन् भनेर यो खालको चर्चा छ। सहमति के भएको, सहमति के असहमति भएको?
होइन, उद्योग मन्त्रालयबाट उद्योग मन्त्रीज्यूबाट बारम्बार हामीलाई चाहिँ यति दबाब आयो कि तपाईँहरू चाहिँ यो गरेर गर्नुहोस्, यो गर्नुहोस्, यति दबाब आयो, हामी यति प्रेसरमा आइसके कि उहाँले चाहिँ दबाब गर्नुहोस् न त हामी कारवाही गर्छौँ, यहाँ उहाँ कुरा गर्नुभयो उद्योग मन्त्रीज्यूले। त्यसपछि हामी उनीहरूसँग बसे तपाईँहरूको समस्या कहाँ छ भने हामीको समस्या हामीलाई चाहिँ सप्लाई भने तपाईँको पूर्वदेखि पश्चिमसम्म यदि कुनै सप्लाईको भने you can call me directly. म कुनै पनि उद्योगीहरूबाट चाहिँ के अरे उद्योगबाट चाहिँ तपाईँको सप्लाईको समस्या छ भने we will take care of. ठिक छ, यो समस्या छ अहिले लोड सेडिङले गर्दाखेरि हामीको धेरै पावर कटले गर्दाखेरि पनि उत्पादन हामीले चाहिँ पूर्ण रूपले गर्न सकेको छैन, तर त्यसका बावजुद पनि हामी जति सक्दो तपाईँहरूलाई चाहिँ कहीँबाट पनि सप्लाईबाट बाधित हुन दिन्न, त्यो हामीले सहमति गरेको थियो।
अनि
अनि अर्को कुरो उनीहरूले मूल्यको विषयमा कुरा गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूलाई चाहिँ कहीँ कुनै इस्युजहरू छ भने त्यसलाई पनि कहीँ कुनै मान्नु कुनै ठाउँमा त्यस्तो छ कि मूल्यलाई अब अचानक तपाईँलाई लाग्छ कि यो धेरै नै बढी भयो भने त्यसलाई चाहिँ पनि हामी मूल्यलाई कहीँ समायोजन गर्ने, कुनै मूल्य समायोजन भनेको त बढाउने होइन नि, समायोजन भनेको त घटाउने पनि हुनसक्छ नि,
समायोजन भनेको घटाउने बुझ्छौँ हामीले चाहिँ।
घटाउन पनि हुनसक्छ नि, त्यसलाई त्यो गर्न पनि यदि तपाईँहरू हुन्छ भने त्यो पनि हामीले त्यहाँ त्यो दिनमा हामीले गरेको हो। हामीले चाहिँ ल ठिक छ तपाईँहरूको कहीँ समस्या छ भने त्यसलाई चाहिँ हामी समाधान गर्ने भनेर हामीले चाहिँ निर्माण व्यवसायी सङ्घहरूबाट सबैबाट गरेको हो,
तपाईँ निर्माण व्यवसायी र सिमेन्ट व्यवसायीको सहमति भएको हो, तर निर्माण व्यवसायी सहमति भएको होइन, सिमेन्ट व्यवसायीले अनावश्यक हल्ला गरे भनिरहेको छ।
भएको सहयोग गरेको छ। त्यो महासङ्घको अध्यक्षले हिजो भन्नुभयो, तर त्यो कुरा किन भन्नुभयो थाहा छैन, आखिरकार निर्माण व्यवसायीका सबै साथीहरूसँगै गरेको,
रवि सिंहले त्यही भन्ने हुन्छ। अब तपाईँ सिमेन्ट व्यवसायीको अध्यक्ष, तपाईँ निर्माण व्यवसायीको अध्यक्ष रवि सिंह, अब कसले झुट बोल्यो?
भगवान् जान्नुहोस् हो के भन्नु मैले, यो त भएको मन्त्रालयको अधीनस्थमा भएको, मन्त्रालयको मन्त्रीज्यूको निर्देशनमा त्यहाँ चाहिँ तपाईँको यो के भन्छ आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकज्यू उनीहरूको सबको उपस्थितिमा भएको कुरा हो।
सहमति भएकै हो।
मैले कुनै यो कलोप कल्पित बोलेको त होइन, कपाल
हस्ताक्षर छ, डकुमेन्ट छ।
छ त्यस्तो कुरा
अनि त्यसो प्रति प्रश्न तपाईँले गर्नु भएको छैन निर्माण व्यवसायलाई?
होइन। हिजो उहाँले कुरा राख्नुभयो, किन यस्तो कुरा राख्नुभयो हजुरले पनि सुन्नुभएको होला यो कुरा त।
मैले सुने।
अब म यसमा के भन्नु हजुर
अब मूल्य समायोजनको नाममा तपाईँले अलिकति वृद्धि गरेको मूल्य घटाउनुपर्छ भनेर लेखा समितिले आदेश दिएको छ, तपाईँहरू घटाउने कि नघटाउने?
अहिले होइन हजुर, यस्तो छ, होइन यस्तो छ हजुर, म तपाईँलाई बताउँदैछु नि, जस्तो आज हजुरले बिजुलीको कुरा गर्नुभयो, यदि हामीले अनवरत यदि बिजुली पाएको खण्डमा हामी किन नघटाउने हजुर?
अब के गर्ने लु भन्नुहोस्।
हाम्रो कस्ट यदि बढेको छ, त्यो कस्ट हामीले बढेको छ, भोलि कस्ट घट्यो, यो हामी डिजल जेनेरेटर चलाउनु नपऱ्यो भने घटाउन घटाउने कुरै छैन नि, त्यसको त कुनै मतलब सेकेन्ड थट नै छैन।
ए
भोलि उत्पादन लागत घट्यो भने किन नघटाउने मलाई बताउनुहोस् न हजुरले, त्यसको कुनै कारण छ? केही कारणै छैन।
उद्योगमा लोड सेडिङ भएन भने, नियमित विद्युत आपूर्ति भयो भने तपाईँहरू मूल्य घटाउन तयार।
तयार हामी आफ्नो एकदम जुन हिसाबले हुन्छ सबलाई चाहिँ हामी चाहिँ आग्रह गर्छौँ, सबले आफ्नो आफ्नो सबलाई आग्रह गर्छौँ।
जस्तो लेखा समिति र उद्योग समिति, लेखा समिति र उद्योग समितिले तत्काल मूल्य घटाउ भनिरहेछन् नि, समायोजनको नाममा नबढाउ भनिरहेछन्।
किन
हिजो तपाईँले निर्देशन पनि पाउनु भएको छ, अब के गर्नुहुन्छ? मान्ने कि नमान्ने तपाईँहरू?
होइन होइन मान्ने नमान्ने होइन। अब जुन अस्ति जुन उहाँको कुरा गर्नुभएको छ त्यसमा अब के कसो गर्न सकिन्छ हेर्नुहोस्। अब हामीले चाहिँ आग्रह गर्ने हो, सबको आफ्नो आफ्नो प्राइसिङ हो।
तपाईँहरूले बढाएको यो सिमेन्टको यो प्राइस घटाउने कि नघटाउने?
मैले अघि भने नि हजुरलाई, यो उद्योग यो सिमेन्ट उत्पादक सङ्घले त कुनै पैसा यो बढाएको होइन नि। सिमेन्ट उत्पादक सङ्घको म अध्यक्षको नाताले मैले कुनै बढाएको त होइन, सबले उद्योगीहरूले गर्दा।
अब बुझाइ चाहिँ तपाईँले बढाएको भन्ने छ।
तर हामी के छ भने यदि कुनै कहीँ कहीँ पनि समायोजन हुनसक्छ, कहीँबाट कुनै मूल्य यदि घट्न सक्छ भने हामी सबलाई चाहिँ आग्रह गरिदिने हो, भाइ तपाईँहरू कुनै सक्नुहुन्छ घटाइदिनुहोस्, आफ्नो एउटा चाहिँ लेभलमा घटाइदिनुहोस्। किनभने यो एउटा चाहिँ ठुलो आग्रह पनि आएको छ सरकारबाट, र सरकार भनेको हाम्रो त संरक्षण गर्ने त सरकार हो नि, राज्य हो।
राज्य हो, 3 करोड नेपालीको संरक्षण राज्य हो।
हाम्रो उद्योगलाई संरक्षण गर्ने त राज्य हो। राज्यबाट यदि कुनै आग्रह आएको छ भने त्यो आग्रहलाई चाहिँ हामी गर्नुपर्छ। हामी पहिला पनि त पूर्वमा पहिला पनि घाटा खाएका छौँ, फेरि त्यस्तो घाटा पनि खानु पर्यो भने केही यदि गर्न सकिन्छ भने त्यसलाई पनि हामी सबैलाई हेरौँ भनेर सङ्घले आग्रह गर्न त सक्छ, सबलाई आग्रह गर्न सक्छ, आग्रह गर्छ पनि।
तर यही स्थितिमा, यही परिस्थितिमा, यही समयमा, यही आधारमा तपाईँले यो बढाएको मूल्य घटाउने कि नघटाउने? अहिले जुन 100 रुपियाँको हाराहारीमा बढेको भनिएको,
बढेको नभन्नुहोस् हजुर, फेरि त हजुरले यो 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 अहिले सिजनको समायोजन हजुर, फेरि बर्खा महिनामा त आखिरकार फेरि हाम्रो स्वतः त्यही हामी त फेरि धरातलमै आउने हो।
ल मानव समायोजन भएको, यो समायोजनको मूल्य
त्यसले गर्दाखेरि यसलाई समायोजन भनौँ, तर त्यसमा के गर्न सकिन्छ त्यसमा हामी छलफलमा छौँ आफ्नो साथीहरूसँग पनि। अनि आज यो कुरो कन्सर्न आएको छ, सरकारको कन्सर्न आएको छ भने आएको छ, त्यसले गर्दाखेरि हजुर चासो आएको छ।
आम नागरिकको चासो विषय बनेको छ, सरकारले त्यसकारण त चासो राख्यो हो।
त्यसले गर्दाखेरि अब हामीले त्यसमा चाहिँ पूर्ण रूपले हामी सरकारको निर्देशनलाई चाहिँ कसरी के हुनसक्छ त्यसलाई कार्यान्वयन गर्ने हाम्रो आफ्नो पहल रहन्छ र हाम्रो प्रयास पनि रहन्छ।
तपाईँहरूमाथि अर्को आक्षेप छ, ट्रङ्क लाइन र डेडिकेट लाइनको पैसा घुमौरो पाराले सिमेन्ट र छतमा मूल्य वृद्धि गरेर तपाईँले यो प्रयास गरिरहनु भएको छ सरकारकै सेटिङमा। तपाईँ सुन्नुभयो नि, एकजना मान्यले बोलेको सुन्नुभयो नि तपाईँले।
कस्तो पहिला कुरा त ट्रङ्क लाइनको बोल्नुभयो, हिजो बोल्नुभयो हजुर, म किन नसुन्नु।
अनि ट्रङ्क लाइन र डेडिकेट लाइनको सेटिङ हो यो। यही मौकामा तपाईँले कुलमान घिसिङलाई चाहिँ यो तुस पोखेको पनि भनिरहेछन् है,
यो हेर्नुहोस् सुनिलजी, सबभन्दा सर्वप्रथम त मैले यो आज मिडिया मार्फत के भन्न चाहन्छु भने यो नखाएको बिख चाहिँ उद्योगीहरूलाई लागेको हो।
हो कि होइन?
एक त यो सबै उद्योगीहरू त्यसमा इन्भल्भ पनि छैन। आज 40-42वटा उद्योगमध्येमा केही उद्योगहरू चाहिँ यो डेडिकेटेडको लागि बिल थोपिएको छ। त्यो पनि थोपिएको किन भन्दैछु भने आज एग्रिमेन्टै नगरेको, केही कुराहरू नगरेको, अपरझट 3.5 वर्षपछि तपाईँ कहाँ एउटा प्रेमपत्र आउँछ कि यति करोड रुपियाँ जम्मा गराइदिनुहोस्, तपाईँले त्यो डेडिकेटेड प्रयोग गरेको भनेर। डेडिकेटेड प्रयोग गरेको छ। हामी हरेक महिना डिबेट खाएर पैसा पेमेन्ट गरिरहेको छौँ। 3.5 वर्षपछि 72 सालको डेडिकेटेड प्रयोग गरेको 75 सालमा बिल आउँछ कि यति करोड रुपियाँ तपाईँ जम्मा गराइदिनुहोस्। के आधारमा जम्मा गराइदिनु त? के छ र तपाईँ दिनुहोस् त। तपाईँहरूसँग त डेडिकेटेड छ भने त टिओडी मिटरको तपाईँसँग त रेकर्ड हुन्छ नि। अझ रेकर्ड राख्ने चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ उसको म्यान्डेटमा पनि छ, उनीहरूको आफ्नो एउटा चाहिँ के भन्छ एन नियमावलीमा पनि छ कि त्यो त्यसलाई रेकर्ड राख्नुपर्छ भने रेकर्ड दिनुहोस् हामीलाई। यदि त्यसको बावजुद पनि उद्योगीहरूले के भन्यो भने ल ठिक छ हामी प्रयोग गरेको छौँ भने हामी तिर्दिन्छौँ, जबकि त्यो तिर्ने जरुरी थिएन, बाध्यता थिएन। किन थिएन भने मैले एग्रिमेन्ट गर्नुपर्छ नि, त्यसमा के लेखेको छ भने 20 घन्टा सरी अनवरत बिजुली पाएको खण्डमा तपाईँले चाहिँ डेडिकेटेड सर प्रयोग गर्नुपर्छ र 6 घन्टा लोड सेडिङ भएको, 6 घन्टाभन्दा बढी लोड सेडिङ र 20 घन्टाभन्दा तपाईँको त्यो भएको खण्डमा तपाईँले चाहिँ ट्रङ्क लाइन सर तपाईँले प्रयोग पेमेन्ट गर्नुपर्छ भनेर एउटा चाहिँ त्यसको निर्देशिकामा हो त्यो, राइट राइट।
निर्देशिकामा छ।
अब मैले यदि 24 घन्टा बिजुली प्रयोग गरेको छु भने मलाई चाहिँ प्रमाण त दिनु पऱ्यो नि। तपाईँले प्रमाण दिनलाई आनाकानी गर्ने, प्रमाण भन्छ मैले लेखा समितिमा बुझाइदियो, लेखा समितिमा किन बुझाइदियो?
कुलमान घिसिङले लेखा समितिमा पोको पारा लगाएर प्रमाण बुझाएको छु।
कुलमानजीले लेखा समितिमा किन बुझाइदियो? उद्योगीले मैले प्रयोग गरेको छु भने मलाई दिनु पऱ्यो कि परेन कि तपाईँले यो प्रयोग गर्नुभयो त मलाई दिनुहोस्।
के भन्नु छ? लेखा समितिले मागेकोले लेखा समितिले बुझाएको भनेर कुलमान घिसिङले एक कुर्सीमा भनेका छन्।
त्यही त म भन्दैछु हजुरलाई।
अनि
आज तपाईँले कुरा राख्नुभयो डेडिकेटेडको कुरा, डेडिकेटेड कुरा गर्दैछु भने त डेडिकेटेड हामीले चाहिँ प्रमाण दिनु पऱ्यो नि।
हो यही हो चलखेल भनिरहेछन्।
त्यसपछि तपाईँको त्यस हाम्रो तत्कालीन सरकारले, हाम्रो पुष्पकमल दाहाल, हाम्रो प्रचण्डजीको सरकारले त्यति बेला उहाँको नेतृत्वमा एउटा चाहिँ आयोग बन्यो, लाल आयोग बन्यो।
प्रचण्डको सरकारको नेतृत्वको समयमा बन्यो लाल आयोग।
लाल आयोगले पुरै छानबिन गर्यो, 2-3 4 महिना 5 महिना लाग्यो होला, छानबिन गर्यो। छानबिन गरेपछि त्यसपछि त्यो प्रतिवेदन गर्यो, त्यो प्रतिवेदनलाई पनि सार्वजनिक गरेन। पछि सार्वजनिक गरेपछि पनि
त्यही लाल आयोगमा नै लाल आयोग नै उद्योगिकको सेटिङमा त्यो तयार भएको हो, त्यहाँ पनि छुट दियो भनेर सांसदले बोले फेरि संसदमा।
होइन, सांसदले हेर्नु म भन्दैछु नि, बोल्न मान्छेले यो जिब्रो होइन, यो कुरा गर्न एकदम यो बेबुनियाद कुराहरू हो होइन।
सबैतिर सेटिङ दिएछ नि तपाईँहरूलाई, किन यो?
लाल आयोगको आज चाहिँ उनीहरू सार्वजनिक गर्न मानेन विद्युत प्राधिकरणले, त्यसपछि सार्वजनिक गरेपछि त्यसलाई कार्यान्वयन गर्न मानेन। कार्यान्वयन गरिदिनु पर्यो भन्ने कुरो गर्दाखेरि अब त यो त ऊर्जा मन्त्रालयबाटै इन्स्ट्रक्सन भएको थियो नि कि कार्यान्वयन गरिदिनुहोस् यो कुरो त।
अहिले ऊर्जा मन्त्री र कुलमान घिसिङको टसलमसल परिरहेछ यही कारणले।
थाहा छैन अब के के कुरो छ, अब त्यो त समाचार त सुनिन्छ, तर रियलिस्टिक वास्तविक कुरा चाहिँ राज्य जनताले बुझ्न जरुरी छ कि यदि मैले चाहिँ प्रयोग गरेको छु भने मैले तिर्नुपर्छ।
सुन्नु भएको छैन समाचार त? तपाईँहरू आज भोलि
मैले यदि डेडिकेटेड सदा यदि बिजुली प्रयोग गरेको छु भने म आज त्यसबाट उम्किन मिल्दैन, कुनै पनि उद्योगीले उम्किन मिल्दैन र कुनै पनि उद्योगी उम्किनको लागि भनेको पनि छैन कि ल हामी चाहिँ हामीलाई त त्यो यसमा चाहिँ हामीलाई मिना दिनु पऱ्यो हामीले, किनभने चरम लोड सेडिङको बेला थियो। चरम लोड सेडिङको बेलामा यदि कसैले उद्योगीले यदि प्रयोग गरेको रहेछ भने म भन्दैछु त्यसले तिर्नु पनि पर्छ, एकछिनको लागि एग्रिमेन्ट नगरे पनि केही नगरे पनि तिर्नुपर्छ भने एकछिनको लागि मैले मानिदिइहालेँ। तर त्यसको बावजुद पनि त्यो प्रमाण त दिनु पऱ्यो नि बस कि हामीले चाहिँ यो प्रयोग गरेको छौँ भन्ने कुरो, कि दिने नदिने छ भने दिनुहोस् न प्रमाण।
छ भन्छन् कुलमान घिसिङ, लेखा समितिमा दिएको छु, त्यहाँ गएर हेर्नु भन्छन्,
लेखा समितिमा दिएको छ दिनुहोस् न त प्रमाण, हामीले किन नदिएको?
जसरी पनि उठाउँछु भनिरहेछन्। तपाईँहरू पनि यतिसम्म कि कुलमानले भनिरहेछन् कि उद्योगिक व्यवसायीहरू मलाई हटाउनको लागि हटाएको भोलिपल्ट दीपावली गर्नलाई फुलमाला किनेर बसिरहेछन्।
अब यसको
यति ठुलो षड्यन्त्र छ भनेर कुलमान घिसिङका मान्छे र कुलमान भनिरहेछन्।
खेर बोल्ने त मान्छेले जे पनि बोल्छन् होइन, तर नेपाली जनताले एक न एक दिन सत्य थाहा पाउँछन्। म त विश्वस्त छु कि सत्यको सदैव विजय भएको छ। अहिलेसम्मको चाहे हजारौँ हजार वर्षको इतिहास यसैले यही भनेको छ कि सत्यको सदैव विजय हुन्छ र म त पूर्ण रूपले यसबारेमा म विश्वस्त छु कि सत्यको एक दिन न एक दिन विजय हुन्छ।
सत्य तपाईँले डेडिकेटेड टङ्क लाइनमा बेइमानी गरेको हो कि होइन?
मैले मात्र कुनै कुनै उद्योगले गरेको छैन। म यतिसम्म भन्न सक्छु। म किन भन्न सक्छु भने हामी पनि त यहाँ यो कुरो बुझिराखेका छौँ नि। जुन मान्छेले डेडिकेटेड लाइनको जुन आज कुरा गर्नुहोस्, शिवमकै कुरा गर्नुहोस् न, आज शिवमकै कुरा गर्नुहोस् न, शिवमको कुरा गर्नुहोस्।
धेरै चर्चा सिमेन्टको पनि छ, शिवमको पनि।
म त शिवमको कन्टिन्युस, म त शिवमको बोर्डमा छु आज, हजुर अहिलेसम्म छु।
हो, मलाई थाहा छ।
आजसम्म शिवम सिमेन्टको डेडिकेटेड लाइनको पहिला कुरा त शिवम सिमेन्टले कुनै एग्रिमेन्ट पनि गरेको थिएन र आज यो आयो, 75 सालमा आयो, आएपछि हामी अदालतलाई गरे, सामान्य अदालतले पनि आदेश त गरेको छ नि। तर के छ भने
भन्नुहोस् त।
दुःख लाग्दो विषय हो कि मैले अघि तपाईँलाई भने नि कि हामी उद्योग गरेको हो, हामी अपराध त गरेको होइन नि। हामीलाई कहिलेकाहीँ यो लाग्छ कि हामी अपराध बोध हुन्छ। सरी है हजुर सुनिलजी, मलाई आज
ठिक छ, तपाईँको आफ्नो भावना हो।
मैले चाहिँ नखाएको बिख पनि मलाई लाग्ने हो र? मलाई बताउनुहोस् न हजुरले।
अब तपाईँ त्यसो भन्नुहुन्छ भावुक भएर
होइन, मैले नखाएको बिख मलाई लाग्ने हो त? मैले मेरो कुराको जवाब दिनुहोस् न हजुरले।
नखाएको विष त लाग्नु भएन,
अनि मैले कुनै त्यो डेडिकेटेड शब्द प्रयोग गरेको छ मैले या कुनै उद्योगीले, तर उद्योगीहरूलाई चाहिँ त्यसको बनाएर,
तर अमृत खाएर अमृत खाएर विष भनिरहेछन् पनि भन्छन्।
त्यही त कुरा गर्दैछु नि। त्यो यथार्थ त आउनु पऱ्यो नि, यो यथार्थ आउन जरुरी छ के, हामी पनि भन्छौँ जरुरी छ।
यसमा यति हेर्दा मुलुकको मूल यो ट्रङ्क लाइन र डेडिकेट लाइनले मुलुकको मूल राजनीति नै तरङ्गित भइरहेछ।
कुनै पनि उद्योगले भनेको छैन हामी तिर्दैनौँ। अब राजनीति भएको छ, राज्य तरङ्गित छ, राज्यको,
हेर्नु त, राज्य नै तरङ्गित छ। ऊर्जा मन्त्री र प्राधिकरणको प्रमुख कुलमानको टसल मसलले ऊर्जा मन्त्रीको पद के हुन्छ अथवा कुलमानको पद के हुन्छ सम्मको चर्चा छ। अनि सामान्य छैन नि,
तर सत्य चाहिँ बुझ्न जरुरी छ।
वास्तविकता के हो या कन्फ्युज छ?
हो, कन्फ्युजन केही पनि छैन, कन्फ्युजन क्रिएट गरेको हो, यो भ्रम क्रिएट गरेको हो। Sorry to say this loudly, but it is a fact. यो भ्रम चाहिँ यो क्रिएट भएको हजुर, यो भ्रम चाहिँ क्रिएट भएको हो। यो भ्रमबाट चाहिँ एकचोटि निजात पाउन जरुरी छ, जनताले पनि, हामी उद्योगीहरूले पनि। सरी, निजात पाउन एकदम जरुरी छ।
एकचोटि निसाफ पाउन जरुरी छ। अब कहिले भूकम्पको बहाना, कहिले खानेको बहाना, कहिले समुदायको बहाना, कहिले कोरोनाको बहाना, कहिले लोड सेडिङको बहाना, कहिले कच्चा पदार्थको बहानामा उद्योगीले यति अप्ठ्यारो पारिरहेछन् कि अड्काउने भन्दा बाहेक केही काम गर्दैन, सधैँ बहाना मात्रै हुन्छ यिनीहरूको भन्छन्। हो, तपाईँहरू बहानामा व्यवसाय गरिरहनु भएको छ?
किन यस्तो कुराहरू आइराखेको छ थाहा छैन, तर हामीहरू नेतृत्व गर्ने होइन, हामी नेतृत्व गरिराखेको छैन।
प्रश्न पार्नु, तपाईँ त एउटा नेतृत्व गरिरहनु भएको छ एउटा संस्थाको।
तर के छ भने उद्योग कसरी चलिराखेको छ, के गरिराखेको छ, त्यसको पनि मूल भाव बुझ्न जरुरी छ। राज्यले, सरकारले, निकायले, सम्बन्धित निकायले, यो मैले योभन्दा बढी के बोल्छु म, होइन? बोल्न त जे पनि बोल्छन्, आक्षेप जे पनि आउन सक्छन्, तर सत्य चाहिँ म फेरि पनि भन्दैछु कि सत्य के छ, सत्य अडिग हुनुपर्छ कि आफ्नो कुरा के हो, आफ्नो कुरालाई सँगै हिँडेर लिएर हिँड्नुपर्छ र सत्य सदैव विजयी हुन्छ भन्ने कुरो मात्रै भन्नु।
अर्को रोचक प्रसङ्ग, हेटौँडा सिमेन्ट र उदयपुर सिमेन्ट चाहिँ त्यस्तो हालतमा, तपाईँ एउटा निजी क्षेत्रको यति लामो सिमेन्टको क्षेत्रको अनुभव भएको मान्छे, तपाईँ एउटा उद्योगी व्यवसायी, सफल व्यवसायी, के भन्नुहुन्छ? म दृष्टान्त आम मान्छेको चासोको प्रश्न सोध्दैछु, हेटौँडा सिमेन्ट र उदयपुर सिमेन्टको हालत र निजी क्षेत्रको सिमेन्टको कुरा गर्दाखेरि ल भन्नुहोस् त।
अब अहिले तपाईँलाई म एउटा कुरा जोडौँ हजुर, जोड्न त अब के हुने नर सरकारको कम्पनी। आज हामीहरूलाई तपाईँले भन्नुहुन्छ कि प्राइस बढायो, मूल्य बढायो या चार्ज बढायो। आज उदयपुर सिमेन्टको भाउ थाहा छ तपाईँलाई?
उस्तै उस्तै हो।
752 रुपियाँ, त्यसमा पनि 150 रुपियाँ घाटा छ। के उदयपुर सिमेन्टले चाहिँ कालाबजारी गरेको हो कि उदयपुर सिमेन्टले चाहिँ, त्यो त सरकारको निकाय हो नि।
सरकारको लगानीको
आज तपाईँले कुरा राख्नुभयो भने मैले त्यसको कुरा राख्न चाहेको थिएन, होइन?
अनि यो पनि चासोको विषय हो, यो पनि
752 रुपियाँ उसको मूल्य, त्यसमा पनि 150 रुपियाँ घाटा छ भन्ने कुरो चाहिँ यहाँ मिडियामा समाचार आइराखेको छ।
समाचार आइरहेछ।
150 रुपियाँ प्रति बोरा घाटा छ, कसरी घाटा छ मलाई बताउनुहोस् न, हजुरले चाहिँ बताउनुहोस् न। उदयपुर सिमेन्ट त 2000 लाग्छ मलाई, 37 सालको हो कि 38 सालको हो या 47 सालको हो?
तपाईँ हामीभन्दा जेठो हो।
मभन्दा त जेठो होइन, तर छ उदयपुर सिमेन्ट धेरै पुरानो उद्योग हो। आज भनौँ न 40 वर्षभन्दा बढी पुरानो उद्योग हो त्यो। उदयपुर सिमेन्ट घाटामा कि आज उदयपुर सिमेन्टको 752 रुपियाँमा बेचेर पनि घाटा के 752 रुपियाँ कुनै पनि नेपालको अहिले सिमेन्ट उद्योगीले 150 रुपियाँ घाटा छ,
752 बेच्दाखेरि पनि उद्योग अझै पनि बन्दको अवस्थामा छ, अनुदान चाहियो भनिरहेछ।
150 रुपियाँ घाटा छ डालजी, भने कसरी घाटा छ?
ए
मलाई तपाईँकै कुराबाट आज चाहिँ हाम्रो चाहिँ यो जुन अन्तर्वार्ता भयो, यो अन्तर्वार्ताबाट मैले चाहिँ तपाईँलाई नै एउटा क्वेसन गरेँ। के छ भने बोल्न बहुत सजिलो छ कि अचाकले यो गर्यो, कार्टेलिङ गर्यो, यो के भन्छ सिन्डिकेट गर्यो, मूल्य कालाबजारी गर्यो, होइन,
सिन्डिकेट गर्यो, सेटिङ गर्यो, कालोबजारी गर्यो, बेइमानी गर्यो, कमिसन गर्यो, भ्याट चल्यो, ट्याक्स चल्यो, के के भन्छन्, के के भन्छन् तपाईँहरूलाई?
दुनियाँ दिवाना गर्यो, के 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 भन्छन्। तर के छ भने जनताले यथार्थ बुझ्न जरुरी छ। प्रोडक्सन कोस्ट तपाईँले चाहिँ यदि सस्टेनेबल राख्न सक्यो भने त तपाईँले दुई पैसा आर्जन गर्न सक्नुहुन्छ। प्रोडक्सन कोस्ट तपाईँको हाई छ, प्रोडक्सन कोस्ट हाई छ, त्यसपछि पनि तपाईँको आज बजारमा मैले तपाईँलाई अघि भने नि कि मागभन्दा सप्लाई बढी छ भनेपछि कसरी तपाईँको मूल्य वृद्धि हुनसक्छ यार?
माग्नै छैन। हो, निर्माण व्यवसायको निर्माणको चहलपहलै छैन, घर जग्गा ठप्प छ, सेयर ठप्प छ।
अनि दुनियाँको कुराहरू गरिराखेका छन्।
मुलुकको अर्थतन्त्र कस्तो छ अहिले ठ्याक्कै तपाईँको बुझाइमा? मुलुकको अर्थतन्त्र कस्तो छ? राज्य ठिकठाक छ भनिरहेछ, तपाईँहरू निजी क्षेत्र पनि अर्को सरकार हो।
होइन, म हजुर एकदम निजी क्षेत्रबाट चाहिँ अहिले जुन अध्यादेशहरू आएको छ त्यो वास्तवमा स्वागतयोग्य हो, तर त्यसमा पनि केही परिमार्जनहरू अझै हामीले चाहिँ खोजिरहेको छौँ हजुर।
जस्तै
जस्तो हजुर अहिले जसो हामी खानीको बढी हामी आधारित उद्योग भएको, खानीमा अहिले के छ भने हजुर यो नेपाल, यो हरियो वन नेपालको धन भनेर एउटा नयाँ जुन थियो नि, हामी बच्चादेखि नै नारा हो यो, हामी चाहिँ पढेर आयो हरियो वन नेपाल धन, त्यो नारा राम्रो छ हजुर, तर एक्चुअलमा त्यसको इम्प्लिकेसन्स जुन छ नि अगाडि गएर पछि कि धेरै कुराहरू चाहिँ कम्प्लिकेटेड नियम कानुनहरू गर्दा, किनभने जति पनि खानीहरू छ सबै यो वन क्षेत्रमै हुन्छ, 99% खानीहरू वन क्षेत्रमा हुन्छन्, महाभारत रेन्जमा सबै वन क्षेत्र चाहिँ।
हामी जे पढेर आयौँ।
आज चाहिँ तपाईँको प्लेन जग्गा पनि छ। नेपालको नियम के छ भन्दै तपाईँको यदि एउटा प्लेन जग्गा छ, कुनै त्यसको किता छ किता छैन भने त्यो जग्गा पनि त्यो वनको जग्गा हो नेपालमा। त्यसको लागि पनि त्यो जग्गामा तपाईँले उत्खनन गर्नु पऱ्यो भने तपाईँले चाहिँ त्यसको भोगाधिकार लिने, त्यो भोगाधिकारको प्रक्रिया यति लामो बनाइदिइहाल्यो, यति जटिल बनाइदिइहाल्यो, 1.5-2 वर्षदेखि अहिले पनि हजुरको 37 देखि 38वटा फाइल चाहिँ तपाईँको वन विभागमा अड्के थन्केर बसेको छ, तपाईँ पत्ता लगाउन सक्नुहुन्छ।
स्वीकृति लिनुपर्छ राज्यबाट, भोग अधिकार लिनुपर्छ।
त्यो फाइलहरू बसेको छ, भन्छ कि अब यो आज उद्योगीहरूसँग फ्याक्ट्री चलाउनलाई चुनढुङ्गा छैन, म मेरै कुरा गरौँ, अरू पनि फ्याक्ट्रीहरू छैन, जस्ट because of भोगाधिकार भएको छैन, त्यो वनको भोगाधिकार भएको छैन।
चुन ढुङ्गा छैन
अब त्यो भोगाधिकार नभइकन त्यहाँबाट चाहिँ एग्रिमेन्ट हुँदैन, एग्रिमेन्ट नभइकन वनसँग एग्रिमेन्ट नभइकन त्यो लिन सक्दैन। उत्खनन लाइसेन्स लिएर बसेको छ, भोगाधिकार भएको छैन। यस्तो स्थिति छ। त्यस्तो स्थितिमा राज्यले चाहिँ केही इनिसिएट त लिनु पऱ्यो नि। त्यसले गर्दाखेरि हामीले के खोज्न खोज्यो भने नीतिमा एउटा चाहिँ व्यापक रूपले परिमार्जन गर्न धेरै कुराहरू चाहिँ गरेको छ, स्वागतयोग्य हो।
भन्नुहोस् त।
मैले गरेको कुरालाई पनि त्यसलाई चाहिँ त्यो गर्नु हुँदैन, गरेको कुराहरू चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ स्वागत गर्नै पर्छ। तर अझ पनि धेरै नीति नियमहरू बाझिएका छन् कि एकअर्कासँग कम्प्लिकेसन भएका छन्। आज तपाईँ खानी, म आज उद्योग गर्न खोज्यो भने मैले खानीको लिनु पऱ्यो, खानीबाटै उद्योग हो यो त सिमेन्ट उद्योग।
10वटा संस्थासँग तपाईँले अनुमति लिनुपर्छ।
एक्ज्याक्टली यति कम्प्लिकेटेड छ सुनिलजी, म तपाईँलाई बताउँदैछु। आज मैले उद्योगको लियो भने सबभन्दा पहिला खोजलास लियो, खोजलासपछि तपाईँ त्यसपछि त्यो माइनिङ स्किम पेस गरेर त्यो माइनिङ स्किमको आफ्नो एउटा प्रोसेस छ, त्यो प्रोसेस गएपछि टियुआर पेस गर्नुपर्छ, टियुआर स्वीकृत गराउनुपर्छ, त्यसपछि तपाईँको आइई स्वीकृत गराउनुपर्छ, त्यो आइई स्वीकृत गराएपछि वन क्षेत्र त 99% वन क्षेत्रमै हुन्छन्। अनि त्यसपछि वन क्षेत्रमा चाहिँ भोगाधिकारको लागि एप्लाई गर्नुपर्छ, त्यो भोगाधिकारको लागि फेरि नयाँ त्यहीँ टिआई र त्यो पेस गरेर त्यो पनि फेरि जिल्लादेखि लिएर त्यो क्याबिनेटसम्म गएर त्यो पास भएर आउँछ। It takes lot of time. मतलब भन्दैछु कि उद्योगीहरू उद्यमीहरू खालि त्यही काममा फलोअपमा, गभर्मेन्ट फलोअपमा किन हामी उद्योग गर्ने देशमा कसरी इकोनोमीलाई चाहिँ सुदृढ गर्ने भन्नुहोस् त? हामी उद्यमीहरू हामी उद्योगतिर दिमाग लगाउने कि हामी चाहिँ यो दिनभरि यो आफ्नो फलोअपमा प्रशासनिक झन्झटलाई म सम्माननीय आज यो कार्यक्रमबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भने, उद्योग मन्त्री समग्र निकायलाई म के आग्रह गर्न चाहन्छु भने समस्त ब्युरोक्रेसीलाई पनि कि यो प्रशासनिक जटिलताहरू छन् नि, जति कम्प्लिकेटेडहरू बनाएका छन्, यो कम्प्लिकेसन्सहरूलाई मिनिमाइज गर्नुहोस्, नत्र अदरवाइज यहाँ कुनै पनि रूपमा अर्थतन्त्र चाहिँ आफ्नो उँधो लाग्न सक्दैन, उँधो लाग्नै सक्दैन हजुर।
पक्कै नै। यो प्रशासनिक झन्झटतिर पछि लाग्ने। प्रधानमन्त्री, अर्थमन्त्री, उद्योग मन्त्री, सम्बन्धित निकाय, संसदलाई, कर्मचारी, ब्युरोक्रेसीलाई चल्दैन।
म भन्दैछु उँधो लाग्न सक्दैन। आज हजुरलाई म ग्राउन्ड रियालिटी बताएँ कि आज उद्यमीहरू चाहिँ आज किन ब्याङ्कसँग लिक्विडिटी छ, ब्याङ्कहरूले भन्छ कि तपाईँ पैसा लिइदिनुहोस्, बेस रेटमा अलिकति दिइदिनुहोस्।
लगानी गर्नको लागि पैसा चलिन आउनुहोस् भन्दा पनि कोही पनि गइरहेको छैन।
म भन्दैछु हजुर, आए दिन म कहाँ, हामी कहाँ ब्याङ्कको फोन आउँछ कि हजुर आउनुहोस्, म कहाँ कसरी लिनु गर्नुहुन्छ गर्नुहोस्, नभए लिइराखेका चाहिँ लिएर हामी भन्दैछौँ भाइ किन कहाँ लगानी गर्ने, के लगानी गर्ने। हाम्रो यो अन्तर्मन जुन मनोबल छ नि, यो मनोबल एकदमै खुस्किएको छ कि उद्यमीहरूको।
पछि आत्मबल तपाईँहरू खस्किएको छ, पछि यो मुलुकको अर्थतन्त्र ठिक ट्र्याकमा छैन।
किन छ त्यो कुरो त राज्यले बुझ्नु पऱ्यो नि। अब म ठिक ट्र्याकमा छ छैन भन्ने कुरो चाहिँ म निकाय होइन, तर मेरो एनालाइसिस भन्छ कि हामीले के छ भने यसमा गभर्मेन्ट लेभलमा धेरै कुराहरू, ब्युरोक्रेटिक लेभलमा पर्टिकुलरली धेरै
तपाईँको नभए पनि तपाईँको आशय र तपाईँको विश्लेषणले विशेष गरी कर्मचारी संयन्त्रमा साह्रै गाह्रो छ,
धेरै धेरै कुराहरू चाहिँ करेक्सन गर्न जरुरी छ हजुर। धेरै करेक्सन गर्न सकिँदैन हजुर, सकिँदैन।
नत्र मुलुकको अर्थतन्त्र बलियो बन्न सक्दैन। मुलुकमा सदा धेरै निराशा आउनुको कारण पनि यही हो।
म भन्दैछु हजुर, एउटा चाहिँ अनुमति लिनको लागि 3-3 4-4 5-5 वर्ष लाग्यो भने के म काम के उद्योग गर्छु?
एकजना गैर आवश्यक नेपाली सङ्घका अध्यक्ष, पूर्व अध्यक्ष शेष घरेले भने यही कुर्सीमा मलाई भन्थे, कुनै व्यवसाय सुरु गर्न लागि मैले नेपालमा खर्च गरेको समयले मैले अस्ट्रेलियामा 7वटा उद्योग खोल्छु, 7वटा व्यवसाय सुरु गर्न सक्छु भनेर मलाई जवाब दिएका थिए उनले।
यो सही कुरा हो, सही कुरा हजुर। यो उहाँले भनेको कुरा एकदम अक्षर सत्य हो। आज म भन्दैछु नि हजुरलाई, कुनै पनि कम्प्लिकेटेड यति बनाएको छ नियम कानुनहरू, त्यसले गर्दाखेरि कोही मान्छे उद्योग गर्नको लागि ए को झन्झट गर्ने यस्ता जायतिर चाहिँ।
एउटा होटेल सुरु गरौँ नेपालमा भनेको मैले नसक्ने अवस्था झन् झनै पुगिरहेको छु भनेर उनले गुनासो गर्दै थिए।
सुनिलजी, एकतिर चाहिँ उदारवादी अर्थतन्त्रको भाषण गर्ने होइन गर्छन्, म सरी है, उदारवादी अर्थतन्त्रको कुरा गर्ने, अर्कोतिर चारैतिरबाट चाहिँ त्यो एकदम कन्ट्रोल मेकानिजमको जालो बालो बुनेको छन्।
गर्छन्। समाजवादी अर्थतन्त्रको जालोले घेर्या छ।
कसरी सकिन्छ भन्नुहोस् न, कसरी सकिन्छ भन्नुहोस् न, कसरी उँधो लाग्छ अर्थतन्त्र? मलाई हजुरले मैले तपाईँलाई क्रस क्वेसन गरेँ, how it will possible कि त्यो हामी अर्थतन्त्रलाई 45 डिग्रीमा लग्न सक्छौँ, यो गर्छौँ, कसरी सकिन्छ? चारैतिरबाट चाहिँ हाम्रो चाहिँ कन्ट्रोल मेकानिजम यति हाबी भएको छ। र नेपालमा हजुरलाई म एउटा कुरो अर्को पनि भन्न चाहन्छु, नेपालमा हेर्नुहोस्, मैले के देखेँ भने विगतको 25-30 वर्षको इतिहासमा जुन उद्योग अलिकति केही राम्रो हुन गर्न थाल्यो, जस्तो गलिचादेखि सुरु गरौँ, गलिचा सुरु गर्ने,
ल भन्नुहोस् त। विशेष गरी गार्मेन्टको हाम्रो जुन सम्भावना थियो, गार्मेन्ट आयो,
त्यसपछि नेक्स्ट गार्मेन्ट, जहाँ जहाँ गभर्मेन्ट त्यहाँ भयो त्यहाँ त्यस्तै कन्ट्रोल मेकानिजमले, गभर्मेन्टका गभर्मेन्ट कन्ट्रोल मेकानिजमहरूले
हेर्नुहोस् त आज गार्मेन्ट उद्योगै समाप्त भयो मुलुकमा लगभग।
समाप्त भयो हजुर। हामी बङ्गलादेशको प्यारल चलिराखेको थियो, कुनै बेला यस्तो थियो कि गार्मेन्टमा we were parallel to the Bangladesh एक्सपोर्टमा, even we were more better than Bangladesh on that time.
अनि हामी हिजो कुनै समय युरोपमा सप्लाई गर्छौँ भनेर हामीले पढेका थियौँ, अनि Bangladesh
तर हामी आज चाहिँ हेर्नुहोस्, कार्पेट छ, कार्पेट सिद्धियो, त्यसपछि तपाईँको गार्मेन्ट आयो, गार्मेन्ट सिद्धियो, पस्मिना आयो, पस्मिना सिद्धियो, अब हाम्रो सिमेन्टको पालो छ जस्तो लाग्छ कि मलाई।
अब सिद्धिने पालो नेपाली सिमेन्टको।
God knows.
तर यसरी मुलुक चल्दैन, समस्या सुल्झाउनुपर्छ। अन्तिममा के भन्नुहुन्छ? अन्तिममा के हुन्छ? आम दर्शक र आम यो देशका निकायलाई बुझ्ने भाषामा के भन्नुहुन्छ?
सर्वप्रथम त म नेपाली जनताहरूलाई के भन्छु भने, जुन तपाईँहरू विदेश गइराख्नु भएको छ, यो देशबाट चाहिँ निराश भएर तपाईँहरू चाहिँ विदेश जानु गइराख्नु भएको छ, प्लिज स्टप, तपाईँ नजानुहोस्। देश, हाम्रो देश, हाम्रो मुलुकलाई बनाऊ। हाम्रो मुलुकमा धेरै पोसिबिलिटिजहरू छ, immense of opportunities are there.
कसरी त
म यतिसम्म भन्न सक्छु सुनिलजी कि हामी डोनर कन्ट्री बन्न सक्छौँ। हामी यो दाता राष्ट्रलाई चाहिँ गुहार्छौँ नि, पर्दैन हामी।
हामी
We could be a donor country.
अनुदान लिँदैन,
म भन्दैछु यति हामी कहाँ पोटेन्सियल छ हाम्रो कन्ट्रीमा हजुर,
हामी अनुदान दिन सक्छौँ, हामी अनुदान लिने र दिन सक्छौँ।
100% म त्यति पोटेन्सियल भएको हाम्रो मुलुक हो।
ओहो, अनि
प्लिज स्टप माइग्रेटिङ, यो माइग्रेटिङ तपाईँहरू गरिराख्नु भएको छ, यहाँबाट चाहिँ गरिराख्नु, त्यो छोड्नुहोस्, देशको लागि सोच्नुहोस्।
मुलुक छोड्न छोडिदिनुहोस्, दिनमा 3600 युवाले मुलुक छोड्छन्।
सबभन्दा पहिला म चाहिँ यो आज चाहिँ यो मिडिया मार्फत मैले चाहिँ यो मेसेज दिन खोजेको कि तपाईँहरू यहाँ बस्नुहोस्, यहाँ तपाईँहरू चाहिँ रोजगारका अपर्च्युनिटिजहरू क्रिएट गर्नुहोस्, छैन भने क्रिएट गर्नुहोस्। र राज्यको निकायलाई पनि भन्छु कि यस्ता रोजगारी, यस्ता एसएमइजहरूलाई, यस्ता कुनै गर्ने चाहने इन्टरप्रेनरहरूलाई चाहिँ पूर्ण रूपले ब्लाइन्ड सपोर्ट गरोस् गभर्मेन्टले कि तिनीहरू कसरी हुन्छ। किनभने इकोनोमीको लागि इन्डस्ट्री हुन बहुत जरुरी छ। हेर्नुहोस्, आज हाम्रो छिमेकी राष्ट्रको कुरा गरौँ, मित्र राष्ट्र चिनको कुरा गरौँ या हामी भारतको कुरा गरौँ, आज भारतमा के भयो हजुर?
पक्कै पनि यी दुई छिमेकी चीन र भारतको हेर्नुहोस् त, अनि काहे पलट छ भारतमा, कत्रा कत्रा म्यानुफ्याक्चर कम्पनी।
रिभोल्युसनरी काया पलट छ हजुर। मलाई त लाग्छ कि हामी कुनै बेलामा यस्तो स्थिति होला कि हामीले भिजा लिनुपर्छ कि जस्तो स्थिति हुनु मलाई हुन सक्ला कि थाहा छैन मलाई। मतलब जुन हिसाबको ट्रान्सफर्मेसन भइराखेको छ, नहोला, म त भन्दैछु नहोला, नहोस् बरु कहिले पनि नहोस् त्यस्तो, तर ट्रान्सफर्मेसन जुन हिसाबले भइराखेको छ, किन भइराखेको छ, किन भइराखेको छ मलाई बताउनुहोस् न।
खैर त्यतिसम्म नहोला भारत र नेपालको सम्बन्ध। नेपाल हेर्नुहोस् त,
के कुनै जादु जन्तर हो?
राज्यको नीतिले गर्दाखेरि
Yes, that is the only factor, that is the only factor I'm telling you. नीति तपाईँले यस्तो बनाउनुहोस् कि जहाँ मान्छेले अझ प्रोत्साहित होस्।
भनेपछि अहिलेको अवस्थामा नेपालमा लगानी गर्ने सम्भावना वातावरण छैन।
कुनै बेला हामी र मेटेरियलदेखि लिएर मेसिनहरू लिएर हामी चाइनाबाट इम्पोर्ट गर्थ्यौँ हजुर नेपालमा। म आफ्नै कुरा गरौँ, आफ्नै औद्योगिक व्यवसायहरूको कुरा गरौँ, आजको डेटमा चेन्ज भइसकेको छ। आज हामी कहाँ त्यो कम्पिटेटिभ रेटमा त्यहाँबाट भन्दा बढी राम्रो, त्यहाँभन्दा इजी होइन, भारतबाट चाहिँ हामी आयात गर्न थालिसकेका छौँ धेरै कुराहरू। बिस्तारै बिस्तारै चाहिँ के छ भने किन गर्यो भनेदेखि तिनीहरू आफ्नो तकनिकलाई, आफ्नो तकनिकलाई, आफ्नो टेक्नोलोजीलाई, आफ्नो एउटा चाहिँ कस्ट इफेक्टिभनेसलाई यति सुदृढ बनायो कि आजको डेटमा आज हामी धेरै कुराहरूमा चाहिँ हामी आफूलाई चाहिँ भारतसँग व्यापार गर्न कम्फर्टेबल मान्छौँ। चाइनासँग पनि भइराखेको छ, नभएको होइन, तर किन भयो भन्दाखेरि तिनीहरूले चाहिँ धेरै ट्रान्सफर्मेसन गर्यो र त्यो आवश्यक हाम्रो नेपालमा पनि छ।
अनि मात्र नेपालमा उद्योग व्यवसायको अवस्था र सम्भावना रहन सक्छ।
म भन्छु न हजुर, म एउटा कुरो अब हुन त आउट अफ the way कुरा हो, मैले बारम्बार अर्थ मन्त्रालयमा पनि कहिलेकाहीँ मिटिङ हुँदाखेरि म बोल्छु यो कुरो। मैले हजुर नेपालमा यति ठुलो पोटेन्सियल छ यो गिट्टीको, हामी अर्बौँ खर्बौँ रुपियाँको गिट्टी निर्यात गर्न सक्छौँ भारत, खर्बौँ रुपियाँको अर्बौँ रुपियाँको हामी कहाँ पैसा पनि आउँछ, कन्स्ट्रक्सनमा छ।
अहिले भारत कन्स्ट्रक्सनमा छ, कन्स्ट्रक्सन फेजमा छ भारत।
हामी यो भन्छौँ कि यो आज बहराइनले, कतारले, दुबईले, यो उनीहरूले भन्छ यो मेरो खाल्टो नखन, यहाँ तेल ननिकाल, मेरो त यहाँ जग्गा भाँसिन्छ भनेर हुन्छ। हाम्रा रिसोर्सहरू हामीले चाहिँ प्रयोग गर्न सकेका छैन। माने चुरे भावहरूको कुरा गरेर चुरेमा नगरे बाबा महाभारत डाँडाहरू छन्, यति डाँडा छन् पूर्वदेखि पश्चिमसम्मका, न तिनीहरूलाई एक्सप्लोर गरेर तिनीहरू हामीसँग भएका कुरालाई चाहिँ हामी गरौँ न बाबा।
त्यत्रा नाङ्गा डाँडाहरू छन्, बरु बस्ती बसालौँ।
क्रसरहरू चाहिँ हामी यहाँ एउटा ठाउँ हेरेर प्रपर गरेर यस्तो मापदण्ड बनाइदिएको छ कि कुनै कुनै क्रसरले त लाइसेन्सै लिन सक्दैन। त्यस्ता मापदण्डहरूलाई चाहिँ करेक्सन गर्न जरुरी छ कि छैन मलाई बताउनुहोस् न तपाईँले।
एउटा रोपवे स्थापना गरेर बिक्री गर्न सक्छौँ हामीले।
ब्यालेन्स अफ पेमेन्टमा यति ठुलो असर परिहाल्छ हजुर। खर्बौँ रुपियाँको जब इतिहासमा यहाँबाट चाहिँ जान थाल्छ, तपाईँको गिट्टी जान थाल्छ, गिट्टी बालुवाहरू कन्स्ट्रक्सन मेटेरियल र अर्बौँ रुपियाँको यहाँ राजस्व चाहिँ वृद्धि हुन्छ भने
फेरि एक थरी मान्छे राज्य नै सखाप हुन्छ भन्छन्, फेरि राज्य नै सखाप हुन्छ, वातावरण नै सखाप हुन्छ, डाँडाकाँडा नै सखाप हुन्छ।
भन्दैछु नि यो त्यही त म तपाईँलाई कुरा गर्दै फेरि मैले चाहिँ यो फेरि एडभोकेसी गर्न खोजेको होइन, मेरो कुनै क्रसर उद्योग होइन हजुरको, मैले भिजन राख्न खोजेको कि यस्ता कुराहरूलाई चाहिँ मैले हामी बारम्बार मैले निकायमा पनि भनिरहेको छु, मन्त्रालयमा पनि कुरा राखिरहेको छु कि यस्ता कुराहरूमा हामी भिजन, हामी ब्रोड स्पेक्ट्रमबाट सोच्नु पऱ्यो कि देशलाई कसरी अगाडि बढाउने हो, कसरी हामी चाहिँ एउटा चाहिँ देशलाई चाहिँ सम्पन्न राष्ट्र बनाउने, समृद्ध बनाउने, कसैको मुख ताक्नु परेन, कसैलाई चाहिँ हेर्नु परेन भन्ने कुरो।
तपाईँले भिजन राख्न खोजेको समृद्ध, सम्पन्न समृद्ध मुलुक कसरी बनाउने? पक्कै भने अपेक्षा राखौँ।
हस् हजुर,
ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। यो तपाईँहरूको समस्या चाँडै नै राज्यले र सम्बन्धित निकायले सुल्झाउने प्रयास गरोस्।
thank you, thank you sir.
समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी अहिले सिमेन्ट उद्योगमा देखिएको समस्या र यसको निराकरण कसरी गर्ने समितिमा छलफल भइरहेको छ। सांसदहरूको आरोप प्रत्यारोप, व्यवसायीहरूको आफ्नै गुनासो छ। त्यसकारण यसको मुख्य विषय अहिले जसरी देखिएको छ, जुन आम नागरिकको चासोको सम्म विषय बनेको छ, आम नागरिकले सबै चासो राखेका छन्। यो सिमेन्टको मूल्य समायोजन एक थरीले अर्को थरीले वृद्धि भनिरहेका छन्। यसको वास्तविकता के हो, यसमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष उद्योगी व्यवसायी रघु नन्दन मारू। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।